मात्रै आज। Okay, welcome to Easy Math Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको चाहिँ म्याथ इन्स्ट्रक्टर है। हामीले चाहिँ लास्ट सेसनमा एप्लिकेसन्स अफ ट्रिग्नोमेट्रीको बारेमा पढाएका थियौँ। आजको सेसन चाहिँ हामी क्वाड्रेटिक इक्वेसन डिस्कस गर्छौँ है। मैले चाहिँ 2-3 घन्टा अगाडि चाहिँ तपाईँहरूलाई क्वाड्रेटिक इक्वेसनको अलिकति रिभाइज गराउनु भनेको थिएँ हो। कतिले चाहिँ Revise गराएको छौ?
Yes sir.
सबैले अलिअलि पढाएको छौ? केही केही
अलिअलि हेरेको छ।
अलिअलि हेरेको छ है। त्यसो भए के Vaibhav Jha, are you there?
Yes sir.
Quadratics इक्वेसनको चाहिँ अथवा सिधै क्वाड्रेटिक्स पोलिनोमियल्सको चाहिँ डिग्री चाहिँ कति हुन्छ?
हजुर। क्वाड्रेटिक पोलिनोमियल 2 हुन्छ।
हजुर, डिग्री चाहिँ 2 हुन्छ। ओके, डिग्री 2 भन्नुको अर्थ चाहिँ के भयो त? तिमीले भन्यो कि डिग्री चाहिँ 2 हुन्छ,
भनेको हाइएस्ट पावर 2 हुन्छ।
हाइएस्ट पावर चाहिँ 2 हुन्छ। ओके, यदि हाइएस्ट पावर 2 हुन्छ भने त्यो इक्वेसनलाई सल्भ गरेपछि त्यो क्वाड्रेटिक्स पोलिनोमियललाई चाहिँ मैले इक्वेसन फर्ममा लगेर त्यो इक्वेसनलाई सल्भ गरेपछि मसँग त्यसको सल्युसन कतिवटा आउँछ? कतिवटा आउने सम्भावना हुन्छ?
दुईवटा।
दुईवटा आउँछ। ओके, त्यसो भए यदि यसमा व्हाइट बोर्ड हुन्छ, व्हाइट बोर्ड चाहिँ देखिरहेछ छैन?
देख्यो देख्यो।
ओके, आज अलिकति मेरो नेटको चाहिँ इस्यु छ है, अलिकति स्लो हुन सक्छ। हेरौँ कतिको व्हाइट बोर्ड देखिरहेछ।
नाइ Ankit Karna start screen सेयरिङमा loading भइरहेछ।
Yes sir.
अब
ओके, व्हाइट बोर्ड छोडौँ। यो cannot screen while collaborating on white board. के भएको यो? लोडिङ नै भइरहेछ होइन?
फेरि गयो, फेरि गर्नु न सर एकचोटि सेयर।
गर्नु न। अच्छा सर, लोकेसन चेन्ज गर्नुभयो चाहिँ तपाईँ आफ्नो।
हेलो, सरी, अलिकति इस्यु भएर निस्किनु पर्यो। स्क्रिन सेयर, मेरो स्क्रिन सेयर भइरहेछ है अहिले चाहिँ?
अँ।
अँ, भइरहेछ।
ओके, ल भइरहेछ नि। त्यसो भए हेरौँ यहाँ हामीसँग क्वाड्रेटिक, हजुर
तपाईँ सानो जस्तो छ। ए ठिक छ, ठिक छ, अब ठिक
ठिक छ।
ठिक छ।
हामीसँग चाहिँ क्वाड्रेटिक इक्वेसनमा डिग्री कति हुन्छ हाम्रो? सेकेन्ड डिग्री इक्वेसन हुन्छ हो, अथवा सेकेन्ड डिग्री पोलिनोमियल इक्वेसन भन्छौँ। यो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामी सिधै क्वाड्रेटिक्स पनि भन्न सकिन्छ है। ठिक छ। यो सेकेन्ड डिग्री भन्नुको अर्थ के भयो भन्दाखेरि यो इक्वेसनमा चाहिँ कुनै पनि एउटा टर्म जुन हुन्छ, मिनिमम एउटा टर्म चाहिँ के हुनु पर्यो त?
बाइनोमियल जस्तो।
स्क्वायर हुनु पर्यो। के हुनु पर्यो? स्क्वायरको फर्ममा आउनु पर्यो। त्यो भेरिएबल चाहिँ त्यसमा के हुनु पर्यो? स्क्वायरको फर्ममा आउनु पर्यो र त्योभन्दा माथि पावर चाहिँ त्यो इक्वेसनमा आउनु भएन, हो कि होइन?
Yes sir.
हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनको चाहिँ जेनरल फर्म कस्तो हुन्छ? Ax square plus bx plus c is equals to 0 होइन? अब तिमीहरूले भन्यो कि क्वाड्रेटिक्सको चाहिँ दुईटा सल्युसन आउँछ होइन? अनि मैले यदि भने x square is equals to 16, के भने मैले x square is equals to 16 भने x is equals to के हुन्छ? एक्सको भ्याल्यु
+-4।
Plus minus 4।
4।
यति त सबैलाई क्लियर छ भने हामीसँग कतिले चाहिँ यसलाई x is equals to 4 directly लेखिदिन्छ हो? यो चाहिँ यसो मिल्दैन। सबैलाई क्लियर छ यति प्लस माइनस 4 हुन्छ भनेर?
Yes sir.
Yes sir.
है। अब क्वाड्रेटिक इक्वेसनमा चाहिँ मैले जुन जेनरल इक्वेसन मैले भनेको छु x square plus bx plus c, यहाँ कन्डिसन चाहिँ के हुन्छ, ए को भ्यालु चाहिँ 0 हुनु भएन। किन? यदि ए को भ्यालु मैले 0 हालिदिएँ भने हाम्रो मात्रै के बच्छ, bx plus c is equals to 0, जो कि हाम्रो यो इक्वेसन हुन्छ। अब यो इक्वेसन चाहिँ कुन इक्वेसन छ, क्वाड्रेटिक छ
क्वाड्रेटिक कोएफिसिएन्ट होइन, यो क्वाड्रेटिक इक्वेसन होइन
भने यो कुन इक्वेसन छ त?
लिनियर।
लिनियर इक्वेसन छ है।
हो, linear.
ठिक छ, ओके। यो क्वाड्रेटिक इक्वेसनमा चाहिँ जुन हामीसँग ए बी सी जुन आएको छ, यसलाई हामी चाहिँ के भन्छौँ, यो तिनटालाई हामी क्वाड्रेटिक coefficient भन्छौँ।
Quadratic coefficient,
के भन्छौँ? क्वाड्रेटिक कोएफिसिएन्ट्स भन्छौँ।
quadratic coefficient.
ठिक छ, ओके। हामीसँग चाहिँ भेरिएबल एक्समा जो कि अननोन हुन्छ, भेरिएबल एक्समा भएको चाहिँ क्वाड्रेटिक इक्वेसनको सल्युसन भनेपछि के बुझिन्छ, त्यो भ्यालु चाहिँ के गर्नु पर्यो, इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। त्यस्ता सल्युसन्सहरूलाई हामी सिधै के भन्छौँ, रुट्स भन्छौँ अथवा चाहिँ जिरोज अफ क्वाड्रेटिक इक्वेसन भन्छौँ है। रुट्स पनि भनिन्छ अथवा त्यसलाई हामी के भन्छौँ, जिरोज पनि भन्छौँ है। ठिक छ, रुट्स त तिमीलाई थाहा थियो होला, जेरोज भनेर चाहिँ कतिलाई थाहा थियो?
थिएन।
थिएन त।
थिएन? ओके, त्यस्ता सल्युसन्सलाई हामी के भन्छौँ, रुट्स पनि भन्छौँ अथवा त्यो जिरोज पनि भन्छौँ है।
थिएन।
ठिक छ, अब क्वाड्रेटिक इक्वेसन चाहिँ के हो त, तिमीहरूले भनिदिइसकेका छौ। यानि कुनै पनि पोलिनोमियल इक्वेसन जसको हाइएस्ट डिग्री के हुन्छ, 2 हुन्छ, त्यसलाई हामी के भनिदिन्छौँ, क्वाड्रेटिक इक्वेसन भनिदिन्छौँ। र यसलाई कहिले काहीँ सिधै के भन्न सकिन्छ, क्वाड्रेटिक्स पनि भनिन्छ है। जसको चाहिँ फर्म कस्तो हुन्छ, x square plus bx plus c। अब यो जुन x square plus bx plus c छ, यसको लागि एउटा फर्मुला पनि हुन्छ। यो क्वाड्रेटिक्सलाई चाहिँ सल्भ गर्नको लागि यसको डाइरेक्ट एउटा फर्मुला हुन्छ। के हुन्छ, कतिलाई याद छ?
Plus minus
X is equals to
Plus minus
b root under.
Minus B plus B
plus minus b root under 4 b square minus 4 ac by
Minus b plus minus root under b square minus 4ac by 2a.
हो।
Okay okay, यहाँ चाहिँ के हुन्छ हामीसँग, minus b plus minus
Plus minus minus plus minus
Root
root under
under d
b square minus 4ac.
b square.
B square minus.
upon 2a हो कि होइन?
Yes sir.
यो डी भनेलाई
जहाँ चाहिँ D को भ्यालु के हुन्छ,
B square minus b minus 4ac.
B square minus 4AC.
b square minus 4ac। मैले यहाँ डी लेखेँ है, यो डीलाई हामी के भन्छौँ, डिस्क्रिमिनान्ट भन्छौँ। के भन्छौँ यसलाई?
Discriminant.
Yes.
Discriminant भन्छौँ है। अब मैले चाहिँ सिधै यसै यही डी को ठाउँमा b square minus 4ac लेखेको भए पनि हुन्थ्यो, तर मैले त्यहाँ के लेखेँ, डी लेखेँ। किन? हामीले चाहिँ क्वेसन्सहरू सल्भ गर्ने बेला अथवा अगाडि चाहिँ पढ्नलाई यो डी को चाहिँ आवश्यकता पर्छ है। केही कुरा चाहिँ ट्रेसेसहरू गर्नलाई, केही प्रपर्टिजहरू बुझ्नलाई हामीलाई चाहिँ के हुन्छ, यो डी को चाहिँ हामीलाई नेसेसिटी हुन्छ। त्यही भएर मैले यहाँ के लेखेँ, डी लेखेँ। ठिक छ,
Yes sir.
ठिक छ।
ओके। अब यो जुन formula for quadratic equation use to find the roots of the equation. Since the quadratics have degree equal to 2, therefore there will be two solution for the equation. हो त म सिधै पढिरहेको छु स्लाइड, तिमीहरू त बुझिरह होला, इङ्ग्लिस त बुझ्छौ होला है अलिअलि।
Yes sir.
Okay, हामीसँग फर्मुला चाहिँ यही थियो,
हो।
हो।
जहाँ चाहिँ यो बी स्क्वायर माइनस 4ac लाई के भन्छौँ हामी, discriminant D भन्छौँ
D
Discriminant.
है। अब चाहिँ यहाँ प्लस माइनस साइनले चाहिँ के इन्डिकेट गर्छ त, त्यहाँ दुईटा सल्युसन हुनु पर्यो एक्सको लागि, यो प्लस माइनसले। अनि एउटा इक्वेसन चाहिँ के हुन्छ, x1 is equals to minus b plus root under d upon 2a। अर्को चाहिँ के हुन्छ, minus b
minus
Minus b minus
minus root d upon
minus.
discriminant by 2।
2a। ठिक छ, यही दुईटा हो।
A by two.
अब x1 x2 मैले जुन लेखाएको छु नि, यसलाई म अगाडि गएर चाहिँ के भन्छु, यो दुईटालाई x1 x2 नभनिकन म यसलाई भन्छु अल्फा भन्छु, अर्कोलाई के भन्छु, बिटा भन्छु। ठिक छ,
ठिक छ।
तिमीहरूले अल्फा बिटा त सुनेको छौ, ल्याटिन वर्ड छ,
Yes, sir.
Yes sir.
Latin word छ, ल्याटिन वर्ड छ कि होइन, ग्रिक वर्ड छ यो, के छ यो, ग्रिक वर्ड छ
Greek word.
Equal.
है।
यसलाई ग्रिक लेटर भन्छ। ओके, अब how to solve quadratic equation, कसरी सल्भ गर्ने त?
यो सबै
हामीसँग त्यसलाई के गर्नु पर्यो? सिधै सल्भ गर्नुपर्छ, के हुन्छ त्यसलाई फ्याक्टराइज गर्नु पर्यो, हो कि होइन?
Yes, sir.
त्यो quadratic इक्वेसनलाई चाहिँ फ्याक्टराइज गर्नु पर्यो।
कम्प्लिटिङ the square.
हामीसँग चारवटा मेथड हुन्छ। के के को मेथड हुन्छ? कि त त्यसलाई फ्याक्टर गरेर निकाल्ने, कि त यदि कुनै स्क्वायरमा चाहिँ मिलिरहेछ भने, पर्फेक्ट स्क्वायरमा मिलिरहेछ भने त्यसमा मिलाउने हो।
कि त स्क्वायर गर्ने।
थर्डमा चाहिँ क्वाड्रेटिकको फर्मुला युज गरिदिने, ठिक छ।
क्वाड्रेटिक इक्वेसन।
अर्को भनेको स्क्वायर रुट लिएर निकालिदिने। अब यो तिनटै फर्मुला तिमीहरूले चाहिँ 9 10 तिर पढाएको छौ। यो जुन चारवटा मेथड छ यो तिमीहरूले 9 10 तिर पढाएको छौ।
Yes.
फर्मुला चाहिँ प्रायः जसो जुनसुकै क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले फर्मुलामा राखेर त्यसको भ्यालु निकाल्न सक्छौँ, हो कि होइन? चाहे त्यो डेसिमलमा आओस्, फ्र्याक्सनमा आओस्, होल नम्बर आओस्, जेसुकै आओस्, फर्मुलामा चाहिँ राखेर सजिलै निकाल्न सकिन्छ।
हो।
तिमीहरू त क्यालकुलेटर चलाउन एक्सपर्ट भइसकेका छौ। यहाँ चाहिँ के गर्छौ, खुरुक्क एउटा इक्वेसनमा हालिदिन्छौ, भ्यालु हालिदिन्छौ, एक्सको भ्यालु आइदिन्छ तुरुन्तै, हो कि होइन?
Yes, sir.
Okay, ल
आज सर केही कुरामा एक्सपर्ट भएर केही सुन्न पाएँ कि एक्सपर्ट भएर सुन्न मिलो।
ए के मिल्यो। त्यही पनि अहिले पनि तिमीहरूले चाहिँ क्यालकुलेटरमा धेरै कुरा थाहा छैन है, मैले त्यो एक्सपर्ट चाहिँ त्यतिकै भनिदिएँ। ओके,
होइन सर, चाहिने जति त थाहा छँदैछ।
चाहिने चाहिँ तिमीलाई थाहा छैन। क्यालकुलेटरमा चाहिँ यो जुन तिमीहरूले क्यासियोको क्यालकुलेटर युज गर्छौ नि, 991 ES plus model है, इन्जिनियरिङ क्यालकुलेटर त्यो चाहिँ हुन्छ। त्यसमा धेरै खाले फङ्सन्सहरू हुन्छ जो कि तिमीलाई थाहा छैन। अहिले तिमीलाई भनिदिएँ कि डिग्रीबाट रेडियनमा चेन्ज गर भने मिल्दैन तिमीलाई गर्न, आउँछ
हो, अब त्यो त हो नि, हुँदैन नि।
है? ओके, ल ठिक छ, छोडिदेऊ त्यसलाई। अब क्वाड्रेटिक्सलाई चाहिँ हामीले फ्याक्टर चाहिँ कसरी गर्ने त? इक्वेसन दिएको हुन्छ, हामीले चाहिँ के बनाउनु पर्यो, यस्तो फर्ममा ल्याउनु पर्यो कि यो दुइटाको बराबर चाहिँ के हुन्छ, यहाँ जिरो आउँछ, यहाँ चाहिँ केही के हुन्छ, टर्म्सहरू हुन्छ, हो कि होइन?
हो।
अब यो तिमीहरूले फ्याक्टर कसरी गर्छौ, राइट ह्यान्ड साइडमा के लेख्छौ, लेफ्ट ह्यान्ड साइडमा के लेख्छौ, त्यो चाहिँ तिमीहरूलाई आउँछ। यसलाई म खासै डिस्क्राइब गरिनँ है, ठिक छ? के गर्नुपर्छ?
पर्दैन।
भइहाल्छ।
पर्दैन है। ओके, अब हामी चाहिँ केही यो क्वाड्रेटिक्समा चाहिँ केही इम्पोर्टेन्ट नोट्सहरू हुन्छ है। नोट्स चाहिँ के छ, फर्स्ट नम्बर पोइन्ट पढौँ त। A polynomial equation has at least one root. कुनै पनि पोलिनोमियल इक्वेसनमा चाहिँ के हुन्छ, पोलिनोमियल इक्वेसन आउने बित्तिकै एउटा न एउटा चाहिँ कमसेकम के हुन्छ, एटलिस्ट एउटा रुट हुनु पर्यो, ठिक छ। कुनै पनि पोलिनोमियल इक्वेसनको यदि डिग्री एन छ भने, कति छ, एन डिग्री छ भने त्यसको रुट्स कतिवटा हुन्छ, एनवटा हुन्छ।
एनवटा।
जस्तो कि लिनियरमा हामीसँग डिग्री कति थियो, 1 थियो भने रुट्स कतिवटा थियो, एउटा थियो, हो।
एउटा।
क्वाड्रेटिकमा अब चाहिँ कतिवटा डिग्री छ त, 2 डिग्री छ, रुट्स कतिवटा आउनु पर्यो, दुईटा आउनु पर्यो।
दुईटा।
त्यस्तै अगाडि गयो भने क्युबिक भन्ने हुन्छ, क्युबिकको चाहिँ डिग्री कति, 3 हुन्छ भने रुट्स
दुईटा।
उम्, थ्री।
कति आउनु पर्यो, 3टा आउनु पर्यो, ठिक छ।
थ्री।
अरू भनेको बाई क्वाड्रेटिक एउटा हुन्छ, बाई क्वाड्रेटिकमा चाहिँ पावर कति हुन्छ, 4 हुन्छ, रुट्स कतिवटा आउनु पर्यो, 4वटा आउनु पर्यो, ठिक छ।
चार। चारवटा।
जतिवटा Degree त्यति रुट्स, जतिवटा डिग्री त्यति रुट्स, ठिक छ, सिम्पल छ
Yes. Yes, sir.
है। यदि हामीसँग अल्फा र बिटा चाहिँ कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्स छ भने त्यो इक्वेसनलाई हामीले चाहिँ यो फर्ममा लेख्न सक्छौँ है। यो माथि चाहिँ हामी पछि अलि डिटेलमै डिस्कस गरौँला है। के छ यो, x square minus alpha plus beta x plus alpha beta, ठिक छ, is equals to 0। अब यहाँ चाहिँ अल्फा प्लस बिटाको चाहिँ छुट्टै एउटा भ्यालु हुन्छ, ठिक छ, अनि अल्फा इन्टु बिटाको चाहिँ छुट्टै भ्यालु हुन्छ। त्यो अलिकति अगाडि गएर हामी डिस्कस गर्छौँ है, ठिक छ। अहिले चाहिँ यो पोइन्टलाई अलिकति पछि गएर हामी डिस्कस गर्छौँ डिटेलमै, ओके। अब यहाँ आयो कुरा है डिस्क्रिमिनान्टको। मैले डिस्क्रिमिनान्ट चाहिँ डी किन लेखाएको थिएँ त, अब डी को यहाँ काम आउँछ। यदि डिस्क्रिमिनान्ट चाहिँ के छ, ग्रेटर देन 0 छ भनेको पोजिटिभ नम्बर छ, के छ डिस्क्रिमिनान्ट, यदि हामीसँग पोजिटिभ नम्बर छ भने त्यो केसमा हामीसँग जुन क्वाड्रेटिक इक्वेसनको जुन दुईटा रुट्स आउँछ त्यो कस्तो हुन्छ, रियल नम्बर हुन्छ र डिस्टिङ्क्ट हुन्छ। के हुन्छ, रियल नम्बर हुन्छ र डिस्टिङ्क्ट हुन्छ।
रियल डिस्टेन्स।
डिस्टिङ्क्ट भनेको के हुन्छ, अनइक्वल हुन्छ। के हुन्छ, अनइक्वल हुन्छ।
ठिक छ। अब तिमीलाई कसैले सोध्यो कि यो क्वाड्रेटिक इक्वेसनको चाहिँ रुट्स कस्तो हुन्छ त, त्यसको नेचर कस्तो हुन्छ, तिमीले पुरै फर्म निकाल्न जान्छौ त? एक्सको दुइटै एक्सको चाहिँ दुइटै भ्यालु निकाल्न जान्छौ? जाँदैनौ। के गर्छौ? डिस्क्रिमिनान्ट मात्रै निकालेर पुग्छ हामीलाई, ठिक छ। त्यस्तै गरी यदि डिस्क्रिमिनान्ट के छ, इक्वल टु 0 छ, रुट्स कस्तो हुन्छ? रियल हुन्छ र इक्वल हुन्छ। के हुन्छ? रियल र इक्वल रुट्स हुन्छ, ठिक छ।
रियल एन्ड इक्वल।
यदि डिस्क्रिमिनान्ट चाहिँ नेगेटिभ आयो, अब डिस्क्रिमिनान्ट नेगेटिभको अर्थ के छ भन त, रुट अन्डरमा चाहिँ मलाई नेगेटिभ आयो भ्यालु मानौ, सल्भ गर्न सक्छौ त यसलाई?
हुँदैन।
रुटमा अहिलेसम्म रुटमा कहिले नेगेटिभ भ्यालु देखाएको छौ?
छैन।
होइन।
छैन है।
छैन।
अब चाहिँ देख्छौ, अब रुटभित्र पनि तिमीहरूले नेगेटिभ भ्यालु देख्छौ। कहाँ देख्छौ? त्यसलाई हामी भन्छौँ कम्प्लेक्स नम्बरमा पढ्छौँ त्यो कुरा है। यो खासमा यो ब्रिज कोर्सको लागि चाहिँ यो कम्प्लेक्स नम्बर चाहिँ यसमा पढाइ हुँदैन, किनकि यो इन्ट्रान्स फर्ममा चाहिँ पनि आउँदैन। 11 क्लासमा गएर तिमीहरूले छुट्टै एउटा छुट्टै यो दुनियाँ छ, कम्प्लेक्स नम्बरको चाहिँ छुट्टै दुनियाँ छ है। मान्छेले कम्प्लेक्स नम्बरको एउटा सानो टपिकमाथि पनि पिएचडी गर्छन् है, रिसर्च गर्छन्, ठिक छ। यो माइनसलाई रुटभित्र चाहिँ के आउँछ, हामीसँग एउटा आयोटा भन्ने हुन्छ, आयोटाको square is equals to -1 भन्छौँ, अनि यो माइनसको ठाउँमा त्यही आयोटालाई हालिदिन्छौँ, बुझ्यो? अनि यहाँ जे नम्बर त्यो हुन्छ। यसरी हामीले सल्भ गरिदिन्छौँ है। त्यही भएर मैले यहाँ के भने त्यस्तो रुट्सहरूलाई के हुन्छ, इमेजिनरी रुट्स हुन्छ। के हुन्छ त्यो? इमेजिनरी रुट्स हुन्छ, ठिक छ
Imaginary.
है। कम्प्लेक्स नम्बरमा चाहिँ जुन हाम्रो डिस्क्रिमिनान्ट यदि लेस देन 0 आयो भने चाहिँ के हुन्छ, इमेजिनरी रुट्स हुन्छ र अनइक्वल हुन्छ। के हुन्छ? इमेजिनरी र
Imaginary
Imaginary and unequal.
unequal. तिमीहरूलाई चाहिँ इन्ट्रान्समा सोधिने भनेको यो दुइटाबाट चाहिँ प्रायः आउँछ है क्वेसन। हामी क्वेसन पनि प्र्याक्टिस गर्छौँ है। अब के क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न हामीसँग फर्मुला मेथड र फ्याक्टराइजेसन मात्रै छ
shortcut मेथड.
होइन।
है? ल तिमीहरूलाई एउटा क्वेसन दिन्छु, छिटो छिटो गर त।
ल
हो।
X square minus 6x plus 25 is equals to 0। यसको फ्याक्टर चाहिँ के के हुन्छ? बिना क्यालकुलेटर युज गरिकन है,
Yes sir.
ल ल ल।
बिना क्यालकुलेटर युज गरिकन चाहिँ मैले यसको सल्युसन भन्छु छिट्टो।
Plus minus 5.
एकछिन
कति आयो?
Plus minus 5.
Plus minus 5 आउँदैन होला,
प्लस माइनस 5 कहाँदेखि आउँछ? यहाँ -6 छ, यहाँ बिचमा उसको भनेपछि रूप छ।
एकछिन एकछिन सर, भयो।
भयो। ठिक छ, हेरौँ।
क्वेसन ठिकै
यसको आउँदैन जस्तो छ।
सर, क्वेसन ठिकै छ।
आउँदैन जस्तो छ है,
आउँदैन यसको।
सर, आउँछ आउँछ।
सर, एक्स माइनस
आउँदैन स्योर।
Quadratic इक्वेसनबाट आउँछ।
6 छ, प्लस
के आउँछ?
क्वाड्रेटिकबाट आउँछ।
के यसको चाहिँ हामीसँग कम्प्लेक्स रुट आउँछ है, बुझ्यौ? ल अरू क्वेसन हेरौँ।
त्यही त हो।
अब यो कम्प्लेक्स रुटमा अहिले तिमीलाई भन्दै मैले कम्प्लेक्स रुट आउँछ, अब कसरी आउँछ के आउँछ हामी पछि इनकेस टाइम भ्यायो भने हामी यसलाई पनि डिस्कस गरिहाल्छौँ। अरू क्वेसन गरौँ त छिटो। X square minus x plus 5, यसको त आउँछ होला।
X square minus
okay, यसको पनि
आउँदैन।
यसको पनि आउँदैन सर, यसको पनि कम्प्लेक्सै वाला आउँछ।
उस्तै छ है,
त्यस्तै हुन्छ, कम्प्लेक्स आउँछ।
यसको पनि ओके, यसको पनि कम्प्लेक्सै वाला आउँछ है। ल एउटा चाहिँ ल हामीसँग चाहिँ x square plus 3x minus 5, x square plus x plus 3। ल यसलाई चाहिँ सल्भ गरौँ त।
कुन छ?
X square plus x plus 3, यसको आउनु पर्यो,
यसको आउँछ। यहाँ यसो
पनि आउँदैन होला।
यसको नि आउँदैन।
यसको नै आउँदैन त्यहाँ।
पनि आउँदैन।
थ्रीको अगाडि माइनस भएको भए चाहिँ आउँथ्यो होला।
ओके तपाईँहरू आफै चाहिँ एउटा इक्वेसन भन्नुहोस् त, मलाई लाग्छ मैले यो कम्प्लेक्स नम्बर पढ्दा पढ्दै
सर, सर, त्यहाँ माइनस हाल्दा भइहाल्छ, माथिकै इक्वेसनमा माइनस अगाडि।
Okay, x square plus 4x plus 4। ल यसको निकालौँ त।
X plus 2 x plus 2।
X plus 2 x plus 2।
Sir, x plus
Okay, तुरुन्तै भनिदियो x plus 2 x plus 2 हो।
Yes sir.
हो।
त्यो त फर्मुलैमा हेरिएछ।
ओके, अब यस्तै खाले केही अर्को इक्वेसन के दिउँ? X square
खालि formula
plus x minus 5, यसको निकालौँ त छिटो छिटो।
यसको
सर, यो पनि त त्यही भइहाल्यो,
यसको आउँछ?
Complex.
-1 plus minus.
ए यस्तो पनि आउँदैन सर।
कम्प्लेक्समै गरिरहेको छ पनि होइन, कम्प्लेक्समा जाँदैन होला यो।
जान्छ त।
X square plus x minus 5 चाहिँ कम्प्लेक्समा जाँदैन होला, ट्राई गर छिटो।
ल सर, गरिरहेको छु। जाँदैन जाँदैन। X plus minus one x plus x minus one x plus five x plus five x minus one.
X plus 5 x minus 1 हो र?
होइन होइन सर, पक्नु पक्नु, होइन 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 होइन, हुँदैन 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 हुँदैन
कहाँबाट निकाले? यो हुँदै हुँदैन।
हुन्छ, यो हुन्छ, तिमीहरूले चाहिँ यसलाई फर्मुलामा हाल, हुन्छ, ट्राई गर छिटो।
हुन्छ।
सर, एउटा root 19 minus 1 by 2 sir.
एउटा रुट 19 माइनस 1 बाई 2,
अनि एउटा
यसको डिस्क्रिमिनान्ट कति आउँछ त्यो भन त पहिला मलाई।
11 आउँछ, -11।
माइनस बी स्क्वायर भनेको 1 को square minus 4 into 1 into C भनेको माइनस 5 हो। अनि कति हुन्छ? 1 माइनस माइनस प्लस भयो, 5 4 जा 20, कति आयो?
20, 21,
21 आयो हो।
21।
भने x is equals to minus b भनेको 1 हो, plus minus root under 21 divide by 2 हो, प्लस माइनस छुटिहाल्यो, यही आउँछ।
Yes sir.
Okay,
Sir,
यही आउँछ। ल तिमीहरूसँग अर्को कुनै क्वाड्रेटिक इक्वेसन छ? तिमीहरू नि भन त अब।
Yes sir. यहाँ थ्रीको अगाडि माइनस हाल्नु मिल्छ।
ल x square plus x minus 3,
Yes sir.
ल सल्भ गरौँ यसलाई।
X square plus x minus three x square.
त्यो पनि कम्प्लेक्सै हो sir.
Complex चाहिँ हो यसरी त आउँदैन सर यो।
यो नि कम्प्लेक्स।
Yes sir.
Sir, x square plus 6 x 6 sir.
ल छोडिदिनु, यसलाई छोडिदेऊ, अब म दिन्छु तिमीहरूले क्वेसन। ल यसलाई सल्भ गर।
सर म भन्दैछु, धेरै भनिदिँदैछु।
X square plus 7x plus 12 is equals to 0, यसलाई सल्भ गर त।
यो सायद गरेको छु जस्तो छ।
Sir, 4 र 3।
कति? 4 र 3
4 plus 3 हो।
हो र?
Sir. Yes sir.
यो त
आउँछ, त्यही आउँछ।
त्यही आउँछ, स्योर हो।
Yes sir, x plus three x plus three.
अब मैले यसलाई म सिधै, मैले 4 र 3 लाई
4 plus 3 7 अनि 4 3 12।
-3.
मैले सिधै काटिदिएँ भने के गर्छु?
So -4 -3 आयो।
हेर्छौ।
त्यही minus four minus three equal to zero यहाँ गर्नु भएको छ, इक्वल टु जिरो दिनुभएको छ।
माइनस 4 माइनस। अब हेर यहाँ सुन है, अब यहाँ सुन, हाम्रो चाहिँ roots,
X plus 4 x plus 3।
Okay, हाम्रो रुट्सको साइन कस्तो हुन्छ त्यो चाहिँ पहिला हेरौँ है। हामीसँग इक्वेसन के हुन्छ? एएक्स स्क्वायर, यहाँ केही भ्यालु हुन्छ, साइन हुन्छ, बिएक्स, यहाँ एउटा प्लस माइनसमा केही साइन हुन्छ, हो कि होइन?
हुन्छ।
यहाँ सी हुन्छ, हो। यदि यो ठाउँमा चाहिँ मसँग के भयो, प्लस प्लस छ, अथवा यहाँ चाहिँ के छ, प्लस माइनस छ, ठिक छ, अथवा यहाँ माइनस प्लस छ, माइनस माइनस छ भन्ने रुट्समा जुन बिग नम्बर हुन्छ नि, ठुलो नम्बर हुन्छ र सानो नम्बर हुन्छ, दुईटा नम्बर त हुन्छ रुट्समा, एउटा ठुलो होला एउटा सानो होला, हो कि होइन?
हुन्छ।
भने त्यसको साइन चाहिँ कस्तो आउँछ त, यदि प्लस प्लस छ भने दुइटैमा माइनस माइनस साइन आउँछ, दुइटै रुट्समा माइनस माइनस हुन्छ।
ए हो।
है। यदि माइनस प्लस साइन छ भने के आउँछ? माइनस यहाँ सरी प्लस माइनस साइन छ भने के आउँछ? माइनस र प्लस आउँछ। यदि हेरौँ यहाँ है, यदि अगाडिमा चाहिँ प्लस प्लस छ भने अर्कोतिर जे भए पनि यो ठाउँमा सिधै के गरिदिने? दुईटै साइनलाई इन्टरचेन्ज गरिदिने, प्लसलाई माइनस, माइनसलाई प्लस गरिदिने, ठिक छ?
एकचोटि अझै सर बुझेँ।
कन्फ्युज भयो?
हो।
No, sir.
Okay.
होइन सर, भएको छैन।
यदि अगाडिमा चाहिँ हाम्रो यो ठाउँमा यदि हामीसँग प्लस भयो भने के भयो? यदि यो ठाउँमा चाहिँ हामीसँग प्लस भयो भने हामी चाहिँ सिधै के गर्छौँ? प्लस हुने बित्तिकै दुईटै साइन, यहाँको पनि साइनलाई यहाँको पनि साइनलाई, यहाँ यदि प्लस छ भने जुन रुट्स आउँछ नि हाम्रो रुट्स, त्यसको जस्ट अपोजिट गरिदिन्छौँ। जस्तो यहाँ प्लस छ भने अगाडिमा बिग नम्बरमा के आउँछ? माइनस आउँछ। के आउँछ? माइनस आउँछ, ठिक छ। यहाँ पनि प्लस छ भने के आउँछ? यहाँ माइनस आउँछ, ठिक छ। यो कुन केसमा छ?
अपोजिट साइन आउँछ नि सर।
अपोजिट साइन आउँछ यहाँ प्लस भएको केसमा, ठिक छ। सेकेन्ड केसमा पनि हेरौँ त, यहाँ सुरुमा प्लस छ भने यहाँ आएको के छ? माइनस छ ठुलो नम्बरमा, हो कि होइन? यहाँ हाम्रो माइनस छ भने यहाँ सानो नम्बरमा चाहिँ के छ? फेरि प्लस छ, अपोजिट छ कि छैन?
प्लस अनि यहाँ plus minus plus plus,
okay. अब यदि हामीसँग माइनस आयो भने हामी के गर्छौँ? फर्स्टकोलाई मात्रै चेन्ज गर्छौँ, सेकेन्ड जस्ताको त्यस्तै गरिदिन्छौँ। भनेको यहाँ चाहिँ प्लस माइनस आउने भयो। फर्स्टमा चाहिँ के छ? माइनस माइनस छ भने हामी त्यसलाई के गर्छौँ? प्लस र प्लस गर्छौँ, ठिक छ?
मतलब यताको जस्ताको त्यस्तै, स्मल नम्बरको लागि जस्ताको त्यस्तै,
हजुर।
ए बिग नम्बरको लागि प्लस प्लस। ठिकै छ।
अब ओके, यो साइनको कुरामा पछि पनि तिमीहरूलाई गर्छु। यसको सल्युसन कति आयो? -4 -3 है।
हो।
Yes, sir.
Yeah.
तिमीहरूले खुरुक्क भनिदियो -4 र -3 आउँछ। यो म तिमीहरूलाई नोट्समा पनि प्रोभाइड गर्छु है। त्यस्तो छ भने एउटा चाहिँ क्वेसन लेख त, x square
X square
plus 14x plus 48 is equals to 0। यसको चाहिँ के के आउँछ?
पक्नु सर।
48।
यसको आउँछ -6 -8।
-6 -8।
-6 -8।
Okay, -6 -8 है।
हो।
ल, अब तिमीहरूलाई यसलाई म फ्याक्टराइज गर्ने अलिकति सानो सजिलो तरिका भन्छु है। तिमीहरूले धेरै गरेका छौ। यदि मैले यहाँ केही कफिसियन्ट हालिदिएको भए चाहिँ के गर्थ्यौ?
कमन।
सर यसलाई 48सँग इन्टु गर्थ्यो।
48 into coefficient.
Into
48सँग इन्टु गर्थ्यौ, अनि त्यसलाई चाहिँ फेरि फर्स्ट इन्टु लास्ट गर्थ्यौ, फर्स्ट इन्टु लास्ट गरेपछि त्यसलाई फेरि फ्याक्टराइज गर्थ्यौ, हो?
हो।
हो,
त्यही त, त्यो लामो हुँदैन?
Yes, sir. Yes.
लामो त हुन्छ, पढे त।
अब त पढेको यही थियो, अब त नयाँ छैन, अब नयाँ सिकाउनु हुन्छ।
हुन्छ। ओके, त्यसो भए हामी चाहिँ के गरौँ? ल, हामीसँग यहाँ चाहिँ के छ? 48 छ।
48.
यहाँ जेसुकै नम्बर होस् है, हामीसँग यो ठाउँमा अहिले चाहिँ के छ? 1 छ। यो दुइटैलाई तिमीहरूले मल्टिप्लाई जुन गरिरहेको छौ नर्मल, त्यही मल्टिप्लाई गर्छौ। 48 इन्टु 1 कति हुन्छ? 48 हुन्छ।
48।
48।
यसको फ्याक्टर्स निकाल्ने, जसलाई यहाँ के छ? प्लस छ भने एड गर्दाखेरि के आउनु पर्यो? 14 आउनु पर्यो। तिमीहरूलाई थाहा छ के आउँछ? 8 र 6 हुन्छ, हो?
हो।
हो। अब तिमीहरूले भन्यौ कि 8 र 6 छ, यदि यहाँ 1 छ भने तिमीले सिधै 8 र 6 भनिदियौ, ठिक छ, तिम्रो एन्सर पनि तिम्रो ठिक छ। तर यहाँ प्लस प्लस साइन छ भने यहाँ के आउनु पर्यो? माइनस माइनस आउनु पर्यो,
Minus one.
Minus minus आउनु पर्यो।
Minus one.
हो, माइनस माइनस आउनु पर्यो।
Yeah.
तर यहाँ चाहिँ खासमा के भएको हुन्छ भन्दाखेरि यो कोफिसियन्ट लिएर चाहिँ यहाँ डिभाइड भएको हुन्छ है। सिधै हेर्दाखेरि यदि हामीले चाहिँ त्यसलाई सिधै हेऱ्यो भने यो कोफिसियन्ट लिएर चाहिँ के भएको हुन्छ? डिभाइड भएको हुन्छ, ठिक छ।
Yes sir.
अब त्यस्तो कसरी डिभाइड भएको हुन्छ, अब यसको अर्को क्वेसन पनि हेरौँ अनि तिमीलाई थाहा हुन्छ। ल, 6x square minus 5x plus 1 equals to 0। यसको रुट्स भन त मलाई के के हुन्छ?
2 3, एउटा 2 एउटा -3 कि 2।
2, 3.
2 3 आउँछ।
ध्यान दिएर है।
रुक्नु पक्नु सर, पक्नु पक्नु पक्नु।
-3 2।
-3 2।
Sir, 1 by 3 comma 1 by 2.
-3 -2।
मलाई त fraction आइरहेको देखिरहेको छु यहाँ, मलाई त यहाँ फ्र्याक्सन देखिरहेको छु म।
1 by 3 comma 1 by 2.
तिमीहरू सबै होल नम्बर भन्दैछौ, म यहाँ फ्र्याक्सन देखिरहेको छु यसको रुट्समा।
यहाँ फ्र्याक्सन छ त।
Yes, sir. 1 by 3 comma 1 by 2.
1/3, 1/2। अब हेरौँ त,
Sir, 1/3, 1/2।
यो दुइटालाई मल्टिप्लाई गरेपछि हामीसँग के आयो? 6 आयो।
6.
ल्याउनु पर्ने कति छ? 5। के गरेर? एड गरेर, हो कि होइन?
हो, -2 -2।
भने अभियसली के हुन्छ? 3 र 2 हुन्छ, हो।
3 plus 2
मैले यहाँ 3 र 2 हालिदिएँ। यहाँ के छ? 6 छ। मैले सिम्पली डिभाइड गरिदिएँ 6 लिएर।
6
साइन के थियो हाम्रो? माइनस प्लस थियो भने माइनस छ भने यहाँ चाहिँ के हुन्छ? प्लस हुन्छ। यहाँ प्लस छ भने यहाँ प्लसै हुन्छ, हो कि होइन?
plus
3 1 3 2 कति आयो? एउटा रुट 1/2। 2 1 2 3 कति आयो? अर्को रुट 1/3।
1 upon 3।
ठिक छ?
Yes, sir.
ठिक छ।
तिमीलाई फ्याक्टराइजतिर जानु पर्यो,
9।
सिधै के गर्नु पर्यो त? लास्टको टर्म्सलाई चाहिँ मात्रै युज गरेर चाहिँ हामीले फर्स्ट इन्टु लास्टलाई मात्रै युज गरेर निकाल्न सक्यौँ है। अर्को चाहिँ हेरौँ त, 3x square plus 8y minus 3 is equals to 0। यसको रुट चाहिँ के के हुन्छ? यहाँ वाइ होइन, यो एक्स हो, एक्स हो यो।
पक्नु सर, त्यही त भए आउने
दुईटा भेरिएबल भएको पनि क्वाड्रेटिक इक्वेसन हुन्छ, आउँदै आउँदैन भनेर भन्न मिल्दैन है।
हो sir.
Sir, -3 comma 1 by 3.
-3, 1/3। Okay, 3 into 3 भनेको 9, हामीले निकाल्नु पर्ने छ 8 भनेको 9 माइनस गरेर निकाल्नु पर्ने छ 9 र 1 लिन्छौँ हामी, हो कि होइन?
हो।
Yes, sir.
9 लियो एउटा, 1 लियो, यहाँ प्लस माइनस छ भने यहाँ त के हुन्छ? माइनस हुन्छ, यहाँ के हुन्छ? प्लस हुन्छ, हो।
हो।
डिभाइड बाई 3 डिभाइड बाई 3 भनेको सिधै काट्न मिल्यो, 3 लिए माइनस 3 कमा कति आयो? 1/3। ठिक छ?
1/3।
सजिलो भइरहेछ अलिकति फर्मुलाहरू
हो।
Yes, sir.
Use गर्नुभन्दा?
Yes sir.
गाह्रो त फिल भइरहेको छैन?
छैन।
9
No, sir.
छैन।
ओके, त्यसो
सर त्यो कुन प्लस हुन्छ कुन माइनस त्यो अलि
मैले भर्खर त भनेको थिएँ तिमीहरूलाई, हामीसँग
त्यो
प्लस माइनस
यदि एएक्स स्क्वायर छ, यहाँ एउटा भ्यालु छ, यहाँ बिएक्स छ, यहाँ चाहिँ एउटा भ्यालु छ, यहाँ सी छ भने त्यो केसमा चाहिँ कस्तो हुन्छ त? के के केस आउन सक्छ? यहाँ दुईटा ठाउँमा प्लस आउला, हो, यहाँ प्लस आउला, यहाँ माइनस आउला, हो।
हो, हुन सक्छ। हो,
अरू चाहिँ के के आउन सक्छ?
यहाँ minus
Minus,
एउटा minus
यहाँ plus.
minus,
Minus
Minus plus minus minus.
एउटा माइनस आउला, यहाँ प्लस आउला, एउटा माइनस आउला, यहाँ पनि माइनस आउला, हो। यदि प्लस प्लस छ भने मैले के भनेको छु?
Yeah.
बिग नम्बर स्मल नम्बर छ।
Minus small number minus.
यहाँ अगाडिमा प्लस छ भने हामी सिधै के गरिदिन्छौँ? इन्टरचेन्ज गरिदिन्छौँ साइनलाई,
Minus
Interchange.
Minus minus, हो, हो कि
minus.
हो।
होइन?
हो।
Yes sir.
प्लसमा यो केसमा के गर्छौँ यहाँ हामी फेरि माइनस, यहाँ के हुन्छ
हो।
Minus plus.
फेरि Plus हुन्छ, ठिक छ।
Plus.
माइनस र प्लस छ भने यो केसमा हामी के गर्छौँ? फर्स्ट टर्मलाई मात्रै के गर्छौँ
अगाडि
अगाडिकोलाई चेन्ज गर्छ,
हामी?
सेम।
पछाडिकोलाई
अगाडिकोलाई मात्र इन्टरचेन्ज गर्छौ, पछाडिको जस्ताको त्यस्तै,
इन्टरचेन्ज गर्छौँ, पछाडिकोलाई जस्ताको
सेम।
जस्ताको त्यस्तै, As it is.
त्यस्तै। अनि प्लस छ भने प्लस, माइनस छ भने यहाँ के माइनस, हो,
Minus.
Yes, sir.
ठिक छ, बुझ्यो? स्क्रिनसट लिइराख,
यस सर। लेखिसक्यो कपीमा।
कपीमा लेखिसक्यो, very good.
Yes sir.
तैँले नै लेख्यो।
यदि कपीमा लेखिसक्यो भने अर्को क्वेसन है।
ओके,
ओके, क्वेसन लेख त, तिमीहरू कपीमा लेख, म मुखले भन्छु, पछि लेखिदिन्छु म। X square plus
हुन्छ हुन्छ सर, भन्नु न। X square plus
X square plus
9x plus 14
14.
9x plus
X square plus 9x plus 14 is equals to 0। यसले चाहिँ यसको रुट्स के के हुन्छ?
7 3.
7 3 हो साँच्ची?
7 2 कि
7 2 7 2 कि -7 -2?
-7 -2.
-7 -2.
-7 -2 है। ओके ओके ओके, ठिक छ ठिक छ। -3 -7 mistake भयो त, -3 आउँदै आउँदैन यहाँ।
-2
यो दुईटा कोएफिसिएन्टलाई मल्टिप्लाई गर्दाखेरि के आयो? 14 इन्टु 1 भनेको 14 हो कि होइन? ल्याउनु पर्ने कति? 9 भने 7 इन्टु 2 कसरी ल्याउने हो? प्लस गरेर। भने के के आयो हामीसँग? 7 आयो, 2 आयो, divide by 1 divide by 1। Sign के हुन्छ? यहाँ प्लस छ, यहाँ प्लस छ भने यहाँ माइनस, यहाँ माइनस भनेको -7, -2। सक्यो हो? क्लियर छ? गर्न सक्छौ अब? यही क्वेसनमा मैले भने तिमीहरूलाई, यही क्वेसन्सहरूमा मैले तिमीलाई सोधेँ कि रुट्स चाहिँ कस्तो कस्तो हुन्छ त, यो सल्भ गर्न सक्छौ अब? रियल हुन्छ, डिस्टिङ्क्ट हुन्छ, रियल र इक्वल हुन्छ, कस्तो हुन्छ सल्भ गर्न सक्छौ डिस्क्रिमिनेन्ट निकालेर?
सकिन्छ।
सकिन्छ
निकाल्न सिके
भन्ने यो इक्वेसन चाहिँ कस्तो, यो इक्वेसनको रुट कस्तो आउँछ त्यो भनिदियो त मलाई। इक्वल आउँछ कि अनइक्वल आउँछ, यति मात्रै भनिदिए पुग्छ।
यसको छ रुट इक्वलै आउँछ।
हजुर, इक्वलै आउँछ। स्योर हो?
Yes sir.
Okay, त्यसो भए यसको रुट चाहिँ कस्तो आउँछ?
अनइक्वल।
अनइक्वल आउँछ। हेरेरै भन्न सक्छु अब त्यस्तो?
Yes sir.
Okay, practice क्वेसनमा अलिकति हेरौँ है। अब फर्स्ट नम्बर क्वेसनमा चाहिँ के छ हामीसँग? Which of the following is not a quadratic equation?
B number.
B number.
हुन्छ
B number sir. Yes sir, sure.
Option B है।
B number.
किन यहाँ चाहिँ हामीसँग के छ? एक्स क्युब छ हो।
Cubic equation.
Okay, question number 2 हेरौँ त, कति डिग्री हुन्छ? सबैको सेम आन्सर हो?
Yes sir.
Okay, question number 3 हेरौँ अब। ल, यो चाहिँ के हो?
Quadratic equation.
Quadratic equation.
सोचेर भन्ने, सल्भ गरेर भन्ने। इन्ट्रान्समा यही दुईटा क्वेसन अगाडिको आइरहेको हुन्छ, हतार हतारमा गर्छौ, थर्ड क्वेसन बिगार्छौ है। यसलाई सल्भ गरेर त के आउँछ? क्वाड्रेटिक आउँछ कि लिनियर आउँछ?
एकचोटि गर्न दिनु।
कि क्युबिक आउँछ कि बाई क्वाड्रेटिक आउँछ? सल्भ गरेर छिटो।
सर क्वाड्रेटिकै आउँछ।
मैले भने क्वाड्रेटिक आउँदैन। ल अब भन।
आउँछ।
आउँदैन। ल म भन्छु आउँदैन।
ल सर, अनि
हुन्छ इन्डिया पाकिस्तान।
ल ल ल, त्यसो भए
लिनियर हुन्छ।
आउँछ, मैले सल्भ गरेँ।
तिमीले सल्भ गर्यौ? ओके ओके, म सल्भ गर्छु है अब। ओके, म सल्भ गर्छु है। ओके, ठिक छ। Silence silence silence.
र लेफ्ट ह्यान्डमा x square minus x square कति नै आउँछ?
ओके ठिक छ, यहाँ हेरौँ अब। X into x plus 1 plus 8 is equals to के छ हामीसँग? X plus 2 x minus 2। यो त तिमीलाई थाहै छ, यो चाहिँ यसको भ्यालु के हुन्छ?
Yes sir.
X into x x square plus x plus 8 यही हो, is equals to x square minus 4। X square x square काट्यो, के आयो? X plus 8 plus 4 is equals to 0, that is x plus 12 equals to 0। Quadratic हो र?
लिनियर हो।
के हो यो?
लिनियर हो, लिनियर।
लिनियर हो। ठिक छ, कन्फ्युजन दूर भयो अब क्वाड्रेटिक भन्नेहरूको।
Yes sir.
अब झगडा गर्दैनौ मसँग। ओके ल, क्वेसन नम्बर 4 हेरौँ अब।
-1 -1 नै दुईटै ठाउँ माइनस छ भने एक ठाउँ प्लस एक ठाउँ minus. C number sir.
3 number sure हो?
C number sir. यसमा यसरी डाइरेक्ट अब यसरी डाइरेक्टै भने माइनस माइनस हुन्छ, त्यसमा एउटा प्लस गर्नु पर्यो, एउटा माइनस गर्नु पर्यो, अनि एउटामा मात्र छ plus minus.
के Nice, good point.
C number.
त्यही भएर मैले तिमीहरूलाई यो sign convention सिकाएँ कि यसको रुट्स कस्तो आउँछ, हेर्ने बित्तिकै थाहा पाइरहेको छ यहाँ के छ, माइनस माइनस छ भने रुट्स कस्तो आउनु पर्यो, प्लस
Number sir.
Plus minus.
Minus आउनु।
Minus.
Plus minus कहाँ छ, Option सीमा छ, सल्भ गर्नु पर्यो
Plus and minus.
C number.
सीमा परेन।
अँ।
परेन, डाइरेक्ट आन्सर आयो है। सल्भ गरी पनि हेरौँ कस्तो आउँछ, यही भ्यालु आउँछ कि
यति नै आउँछ sir.
Yes, sir.
यही बेला आउँछ।
त्यही आउँछ।
6 into 2 12, ठिक छ।
12.
सल्भ गरी हेरौँ, केही फरक पर्दैन।
अँ।
4 3
ल्याउनु पर्ने कति हो, 1 ल्याउनु पर्ने, तर माइनस गरेर ल्याउनु पर्ने भने 4 र 3 हो भने हामीसँग 4 आयो 3 आयो, कोएफिसिएन्ट कति छ एक्स स्क्वायरको, 6 छ, डिभाइड बाई 6 गरौँ, डिभाइड बाई 6 गरौँ।
4 minus 3. 4 minus 3. Yes, sir.
साइन के के हुनु पर्यो, यहाँ प्लस हुनु पर्यो, यहाँ माइनस हुनु पर्यो। 2ले काट्दाखेरि 2 2 जा 4 हो, 2 3 जा 6, कति आयो एउटा 2 बाई 3 आयो।
हो।
2 by 3.
3 1 जा 3, 3 2 जा 6, अरू कति आयो -1 बाई 2 आयो।
No.
यही दिएको छ
2.
Yes sir.
Yes.
Yes sir.
है। क्लियर छ सबैलाई?
Yes, sir.
Yes sir.
Clear.
Okay, यदि क्वेसन 5 नम्बर चाहिँ सल्भ गरेर छिटो छिटो 2 मिनट्सभित्र है, हुन त खासमा यो 3 सेकेन्ड 30 सेकेन्डभित्र सल्भ हुनुपर्ने, तिमीहरूलाई मैले 2 मिनट टाइम दिएँ।
ल ल।
ल,
सर हामी बिगिनर हो।
इक्वल रुट छ दुइटैको भन्नाले प्लस।
Equal root.
त्यसमा के दियो छ?
भ्यालु अफ के चाहिँ के हुन्छ?
पक्नु सर, पक्नु भइहाल्यो।
Let me do.
Host को छ यहाँ अहिले फेरि?
कस्तो भनौँ, वार चल्दैछ, वार चल्दैछ।
माइक अफ गर्नु न।
Sir, plus minus 2 root under 6.
Plus minus 2 root under 6 है। ओके, अझै कसैको? ल यहाँ हेरौँ है, इक्वल रुट्स भनेको छ भने डिस्क्रिमिनेन्ट 0 हुन्छ, सिधा कुरा हो कि होइन?
D.
भने b square minus 4ac is equals to के हुन्छ भनौँ त?
0।
0.
0 हुन्छ। बी को ठाउँमा के छ हामीसँग? के छ भने k square minus 4 into a को भ्यालु कति छ? 2 छ। सी को भ्यालु कति छ? 3 छ। Is equals to 0। K square is equals to कति? 4 2 जा 8, 8 3 जा
20.
24।
24। भने के को भ्यालु कति आयो त? प्लस माइनस
प्लसमा प्लस माइनस टु रुट अनि तपाईँलाई भइहाल्छ
24 लाई चाहिँ के लेख्न मिल्छ हामीले?
2 square into 4। ए होइन, 2 square into 6।
कति? 2 square root 6 हो कि होइन? भने यो बाहिर आयो भने 2 रुट 6 भयो भनेको plus minus 2 root 6।
हो हो।
Option D हाम्रो चाहिँ के हुन्छ?
2 root 6.
आन्सर हुन्छ।
करेक्ट।
Correct.
ठिक छ? ठिक छ।
Yeah.
जतिको answer plus minus 2 root 6 आएको थियो सबैको ठिक छ है।
ल।
ओके, क्वेसन नम्बर 6 भनौँ छिट्टो छिटो। रुट चाहिँ के के हुन्छ?
Plus यो
Sir, C number.
C number.
C number हुन्छ
Minus 4. Yes sir, C number हुन्छ।
C number.
Yes sir.
हो र? कसरी सी नम्बर हुन्छ?
सी नम्बर त हुँदै हुँदैन।
यहाँ माइनस छ, यहाँ प्लस छ भने के हुनु
सी नम्बर नै हुँदैन sir.
B number
पर्यो?
सी
हुन्छ, B number.
Plus र प्लस आउनु पर्यो।
number बाहेक अरू हुन सक्छ, सी त हुनै सक्दैन।
A number.
हेरौँ न यहाँ,
A number.
B number हुन्छ Sir.
ध्यान देऊ है। यहाँ के छ? एउटा माइनस छ, अर्को के छ?
Plus.
Plus छ। सुरुमा माइनस आयो भने सुरुको लागि मात्रै चेन्ज गर्ने, मैले प्लसमा चेन्ज गरेँ, अगाडि प्लस छ भने यहाँ
माइनस।
तर सी नम्बर बाहेक अरू हुन सक्छ यसमा।
फेरि मैले के गरेँ? प्लस गरेँ। तर प्लस प्लसमा त एबिडी छ, तिनवटा अप्सन छ, कुन हुन्छ त्यो भन।
ए नम्बर।
अब
त्यो सल्भ गर्नु पर्यो।
सल्भ गरौँ छिट्टो छिटो।
टु
बी नम्बर हुन्छ।
गर्दैछु।
टु ल्याउनु पर्यो भनेपछि टु
यसलाई चाहिँ फर्मुलामा राखेर सल्भ गरेँ छिटो हुन्छ।
डी नम्बर हुन्छ, डी नम्बर, डी नम्बर हुन्छ।
डी नम्बर हुन्छ, हेरौँ त।
Yes sir.
X is equals to minus b भनेको कति छ? 2 रुट 2 भनेको Minus 2 root 2 भनेको सिधै यहाँ प्लस गरिदिने 2 रुट 2 हो, plus minus root under discriminant कति हुन्छ? माइनस 2 रुट 2 को square minus 4 into 2 into 1 कति आउँछ यो? 2 2 जा 4, 4 2 जा 8, माइनस 4 2 जा 8, डिस्क्रिमिनान्ट नै 0 आयो हो। भने सिधै के गरिदिने यसलाई? डिस्क्रिमिनान्ट 0 आयो भन्ने बित्तिकै हामीसँग इक्वल रुट्स हुन्छ भने दुईटा मात्रै अप्सन बच्यो, ए र बी हो।
इक्वल हो।
अब ए र बी मध्ये चाहिँ कुन हुन्छ त? 2 root 2 divide by 2 into 2 भनेको कति? 2 रुट 2 बाई 4 भनेको 2 2 जा 4, that is यसलाई काट्यो भने के आउँछ?
4. B.
1 बाई रुट 2 आउँछ।
मात्रै के हुन्छ? 1 बाई रुट 2 आउँछ, दुइटै प्लस पोजिटिभ 1 बाई रुट 2 आउँछ, हो कि होइन? That is option A हाम्रो चाहिँ के हुन्छ?
A.
करेक्ट एन्सर हुन्छ। कतिको एन्सर ए आएको थियो?
थिएन आएको।
कसैको थिएन है।
थिएन।
ओके, बुझ्यो अब एन्सर ए किन आयो?
Yes sir.
Yes, sir.
सबभन्दा पहिला के चेक गर्ने? डिस्क्रिमिनान्ट चेक गर्ने। अब भन्छु सर मैले, म चाहिँ डिस्क्रिमिनान्ट चेक गर्न किन म टाइम वेस्ट गरौँ होइन? कतिलाई होला लागेको डिस्क्रिमिनान्ट म किन चेक गर्नु, म सिधै रुट्स निकाल्छु। डिस्क्रिमिनान्ट चेक गरेपछि हामीले के थाहा पाउँछौँ कि डिस्टिङ्क्ट रुट हुन्छ कि इक्वल रुट हुन्छ भने सजिलै दुइटा अप्सन एलिमिनेट गर्न पायो कि पाएन?
यस।
ओके, त्यसो भए क्वेसन नम्बर 7 सल्भ गर तिम्रो छिट्टो छिट्टो।
पायो।
पीको भ्यालु के हुन्छ? What is the value of Q? क्यूको value सोधेको छ है,
फेरि यसमा
यस सर, के को
मजाले पढ्ने है पहिला।
सल्भ गर्नु पर्यो। ठिक छ।
भनेपछि यो भनेपछि 48 भनेपछि 48 भनेपछि 48 48 48, यसमा 2 into 2 into 2 5 into 4 12 24 दुना भनेपछि यसको यो आउँछ
ओके, यहाँ हेरौँ त के भनेको छ।
2 6
If one root of a equation is 4, यो इक्वेसनको एउटा रुट चाहिँ के छ? 4 छ। अनि x square plus px plus 49 by 4, ठिक छ, एउटाको एन्सर 49 बाई 4 आयो।
Sir, 49 by 4।
यहाँ हेरौँ अब इक्वल्स टु 0 छ। यसको रुट 4 भन्नुको अर्थ के? यसमा चाहिँ एक्सको ठाउँमा मैले 4 राख्यो भने इक्वेसन सेटिस्फाई हुनु पर्यो, हो कि होइन?
हो।
हो। अनि p into 4 plus 12 equals to 0, 16 plus 12 कति कति हुन्छ? 16 plus 12
28।
28।
20।
28।
अनि 4p is equals to minus 28 भयो भने p is equals to कति? माइनस 7 आउने भयो
7.
हो। यो पीलाई लगेर यसमा हालिदियो अब, ठिक छ। यसमा के भनेको छ? हेज इक्वल रुट्स, के छ? यसको रुट चाहिँ के छ? इक्वल छ। डिस्क्रिमिनान्ट के हुनु पर्यो?
0।
0।
0 हुनु पर्यो। भने p square minus 4 into a को भ्यालु कति छ? 1 छ, इन्टु सी भनेको सी को भ्यालु कति छ? Q is equals to 0। P को भ्यालु हामीले भर्खर के निकालेका छौँ? माइनस 7, भने माइनस 7 को square minus 4 q is equals to 0 हो। यो क्यू छ है, 49 नबुझ्नेलाई।
हो।
7 को स्क्वायर कति? 49 minus 4 q is equals to 0, that is 49 is equals to 4 q, भने क्यू is equals to कति आयो त?
49। 49।
49 by
49 by 4।
4.
4, ठिक छ।
4।
सो अप्सन ए हाम्रो चाहिँ के हुन्छ?
ठिक छ।
करेक्ट अप्सन हुन्छ।
करेक्ट।
क्लियर छ?
Yes sir.
Yes, sir.
यसमा दुईटै कन्सेप्ट युज गर्नु पर्यो, सल्युसनको पनि डिस्क्रिमिनान्टको पनि, ठिक छ। ल त्यसो भए क्वेसन नम्बर 8 को एन्सर भनिदेऊ मलाई। ओके, यो तिमीहरूलाई अलि गाह्रो हुन्छ अहिलेलाई, ल भन, गर्न सक्छौ तिमीहरू।
1 बाई ए हो।
यो 1 by a plus 1 by p छ है, यसको भ्यालु कति हुन्छ? तिमीहरू गर्न सक्छौ है, अलि छिटो छिटो गर। रुट्स तिमीहरू निकाल्न सक्छौ, मलाई थाहा छ, छिट्टै निकालिहाल्छु अब।
यसो गर्नु।
एक सेकेन्ड।
28 छ।
8 र 3 1 हुँदैन। 28 7 14 28 7 4 भनेपछि
Minus 3 by 4 and
कति? -3/4।
minus 3 by 4. Yeah.
Okay, तिम्रो एउटाको एन्सर कति आयो? -3/4 आयो होइन? ओके, ठिक छ, अरू भन।
अनि यहाँ 7 अनि यहाँ 3 माइनस माइनस 4 4 भनेपछि दुइटै आइहाल्यो। 1 by 4 plus 1। A sir पक्नु पक्नु सर भइहाल्छ। 7 by 4 plus 1 by minus 3 by 4 भन्नाले यो जान्छ 4 माइनस 7 अनि
तिमीहरू चाहिँ भर्खर अब एकछिनपछि
Minus 3 by 7.
-3/7। Okay, एउटाको एन्सर के आयो? -3/7। तिम्रो नाम चाहिँ के हो नानु?
Siddhi Mishra.
Siddhi Mishra. Okay, A number option भन्ने चाहिँ को थियो?
Mohammad Sahil.
Minus 3 by
Mohammad Sahil है। ओके,
7।
अझै कसैलाई? ल म हेर्छु, अब मैले सल्भ गर्छु। म सल्भ गर्दाखेरि म सिधै के भन्छु, A plus P by AP है is equals to हामीले सल्भ गर्नुपर्ने छ, हो कि होइन? यसलाई चाहिँ निकाल्ने बेला हो।
4.
हामीसँग एउटा रिलेसन के हुन्छ यस्तो केसमा चाहिँ, A plus B is equals to minus B upon A भनेको कति हो?
Minus 3 by
-3/4। यो चाहिँ कसले भन्यो यो?
मैले सर त्यो ओम सरले पढाउनु भएको थियो यो।
ओके, तिमीले पढिसकेका छौ?
Alpha plus beta is equal to minus b by 4 अनि alpha beta is equal to c by a.
Okay, पढिसकेका छौ भने भन्नु पर्थ्यो। क्वाड्रेटिक इक्वेसन योभन्दा बाहेक छ के र हजुर? ओके, ल यहाँ हेरौँ, थाहै छ तिमीहरूलाई भने यहाँ सिधै लेखिदिने 3 -3/4 एपी भनेको कति हुन्छ? कति हुन्छ? सी बाई ए भनेको 7/4,
त्यहाँ 1 by plus 1 छ त्यसैले।
4 4 काट्दिने -3/7। ठिक छ, अप्सन बी हाम्रो चाहिँ के हुन्छ? करेक्ट अप्सन हुन्छ।
Correct.
अब तिमीहरूले जसले चाहिँ पढाएको छैनौ यो अल्फा बिटाको कन्सेप्ट, उनीहरूको लागि चाहिँ के गर्ने अहिलेलाई चाहिँ है, इक्वेसनलाई सल्भ गरिदिउँ त के हुन्छ? यो पनि जान्नु पर्यो नि इक्वेसन सल्भ कसरी गर्ने छिट्टो। यही इक्वेसन छ हाम्रो 7 4 जा 28, 28 अब ल्याउनु पर्ने कति छ?
गर्नु पर्यो।
3 ल्याउनु पर्ने छ, प्लस र माइनस गरेर भने के के आउनु पर्यो? 7 र 4 आउनु पर्यो, प्लस प्लस छ
7 र
7 minus
भने साइन चेन्ज गरिदिने, -7/4, अर्को चाहिँ के हुन्छ?
7 4।
-4/4 भने के के हामीसँग रुट आयो? एउटा आयो -7/4, अर्को के आयो? -1 आयो हो।
1.
भने 1 अपन मैले ए को ठाउँमा मैले के राखेँ? -1 राखेँ, -1, ठिक छ। पीको ठाउँमा मैले के राखेँ? प्लस, पीको ठाउँमा म के राख्छु? -7/4 राख्छु। यसलाई सल्भ गर्दाखेरि के हुन्छ? -1 -4/7, -7 -4/7 गरिदेऊ, कति आउँछ यो? कति मिस्टेक भएको छ? I think कति मिस्टेक भएको छ।
-11।
ओके, यो माइनस छ भने यहाँ माइनस आउनु पर्यो, ठिकै छ। कहाँ मिस्टेक गरेँ मैले?
क्वेसन
सर
+1 आउँछ।
हजुर, यहाँ +1 आउँछ?
Yes sir.
कसरी +1 आउँछ?
होइन, +1 हुँदैन।
+1 कसरी आउँछ? त्यही त
अगाडिको टर्म चेन्ज हुन्छ।
माइनस 1।
म त्यहाँ 7 बाई 4को अगाडि प्लस।
हजुर, 7/4 को अगाडि प्लस हुन्छ र? हुँदैन होला।
हुँदैन सर।
हुँदैन।
ओके, यसको चाहिँ रुट्स के आउँछ? यसको रुट्स चाहिँ सल्भ गर्ने बेला हामीसँग कम्प्लेक्स रुट आउँछ है, त्यही भएर चाहिँ यहाँ मिलेन। यसको के आउँछ? कम्प्लेक्स रुट आउँछ। डिस्क्रिमिनान्ट निकालौँ त पहिला। डिस्क्रिमिनान्ट के हुन्छ यसको? बी स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9 माइनस 4 इन्टु 4 इन्टु कति छ? सी भनेको 7 छ। त्यस्तै देखिरहेछ, के आउँछ यो डिस्क्रिमिनान्ट चाहिँ लेस देन नेगेटिभ आउँछ। नेगेटिभ आउने बित्तिकै कम्प्लेक्स रुटतिर गयो हैन। यसरी यसलाई निकाल्न मिल्दैन, ठिक छ। त्यस्तोलाई के गर्नु पर्यो? अल्फा बिटाकै मेथड गर्नु पर्यो।
सर यो अल्फा बिटा एकचोटि फेरि रिमाइन्ड गरिदिनु राम्ररी।
म चाहिँ नेक्स्ट सेसनमा अब यो जुन लास्ट our छ नि हाम्रो, यसमा हामी चाहिँ 11 क्लासको कोर्स क्वाड्रेटिक इक्वेसनको चाहिँ यो अल्फा बिटाकै कन्सेप्ट पढ्छौँ पुरै, ठिक छ। त्योसँग रिलेटेड चाहिँ धेरै क्वेसन्सहरू पनि हामी गर्छौँ। ल क्वेसन नम्बर 9 सल्भ गरौँ त तिमीहरू छिटो छिटो।
-1.
K equals to -1।
1. Yes, sir.
Sir, 1.
-1.
कति कसको एन्सर चाहिँ 1 छ?
गर्दैछु सर।
के नाम हो नानु?
Aanchal Shah.
नाम के हो? आँचल शाह।
Aanchal Shah.
Okay, -1 को एन्सर कसको हो?
Siddhi Mishra.
सिद्धि मिश्रा। अरू कसैको के के एन्सर आएछ छिटो छिटो भनिदेऊ त मलाई।
सर एकैछिन गर्दैछु।
डाइरेक्टै भन्न मिल्दैन सर, गरेर भन्नु पर्यो।
Is equals to 0 भनेको 4 2 8,
Sir -1 -1।
-1 हो।
Yes sir. Yes sir, -1 हो।
Okay,
-1 sir मेरो नि।
-1.
2k is equals to कति आयो? 8 minus 6 भनेको 2 हुन्छ,
1 प्लस 1 त हुँदैन,
-2.
-2 हुन्छ, k is equals to -1 हो।
1.
अप्सन बी हाम्रो चाहिँ के छ? करेक्ट अप्सन छ, ठिक छ।
Yes, sir.
ए आँचल नानुलाई अलिक ध्यान दिनु पर्यो है, सल्भ गर्ने बेला क्यालकुलेसन मिस्टेक नहोस्, केयरफुल भएर सल्भ गर्नु पर्यो, ठिक छ।
प्लस माइनस छ, प्लस छ सिधा minus.
Okay, question number 10 हेरौँ है।
आँचलले
अब क्वेसन नम्बर 10 मा the roots of the equation, यसको रुट्स चाहिँ के के हुन्छ, कस्तो नेचरको हुन्छ त्यो तिमीलाई भनेको छ।
ए ठिकै छ सर। 7 स्क्वायर प्लस अनि यो भनेपछि 4 4
Imaginary and none of these.
None of these.
Yes.
D is equals to b square भनेको 1 को स्क्वायर माइनस 4 इन्टु 4 आउने बित्तिकै त्यहाँ negative आइहाल्छ हैन, अगाडिमा 1 छ भने, हो कि हैन?
4 A
Yes, sir.
Yes sir.
हो कि हैन? भने सिधै के हुन्छ?
Yes sir.
डी चाहिँ हाम्रो के हुने भयो? लेस देन 0 भनेको not real
Unequal and imaginary.
है।
Imaginary भयो।
के हुन्छ?
Yeah, unequal and imaginary.
Not real भनेको के हुने भयो? इमेजिनरी हुने भयो र अनइक्वल हुने भयो। इमेजिनरी प्राय के हुन्छ? जेनरली इमेजिनरी रुट्स आउने बित्तिकै त्यो अनइक्वल नै हुन्छ, ठिक छ? ठिक छ, क्लियर छ सबैलाई?
ठिक छ।
ओके, क्वेसन नम्बर 11 हेरौँ त छिटो छिटो। -5 चाहिँ यो क्वाड्रेटिक इक्वेसनको रुट छ भने p को भ्यालु के हुन्छ?
-5 -5 यसको छ 15 15 दुना 30
P5 P minus
30
P equal to 7, sir. P equal to 7.
P is equals to कति?
7.
7।
7
Yes, sir.
सबैको त्यही आएको छ?
7 भयो।
हो।
Yes, sir.
Yes, sir.
Sir, P equal to 1.
Options P is equals to 1। कसको आयो P is equal to 1? फेरि
Equal to 7.
P को भ्यालु के हुन्छ? 7 हुन्छ। मैले यहाँ सल्भ गरिसकेको छु है, हेर्न सक्छु, ठिक छ?
Yes, sir.
Yes, sir. Yes, sir.
Okay, question number 12 पहिला जस्तै क्वेसन छ, भनिदेऊ त छिटो छिटो।
Yes sir.
अगाडिको क्वेसन हो। 6 भनेपछि 6 भयो नि
-4.
-4।
Yes, sir.
-4।
Alpha beta is equal to alpha plus बिटाको भ्यालु के आउँछ यहाँ? माइनस बी अपन ए भनेको
Minus 8 by
Minus 8 by 3।
-8 upon 3। Alpha बिटाको भ्यालु कति आउँछ?
2,
2 by 3।
2 by 3
2 upon
3।
भनेको -8 upon 3 divide by 2 by 3 भनेपछि सिधै के आउन मिल्यो? -4। 3 3 काट्यो, 2 4 जायट भनेको -4 हो।
-4. Yes sir, -4.
option C हाम्रो चाहिँ के हुन्छ? करेक्ट अप्सन हुन्छ, ठिक छ।
ओके, अब योभन्दा अगाडि यो क्वेसन्सहरू हेर्ने बेला हेर्नुभन्दा पहिला अलिकति अल्फा बिटाको जुन कन्जुगेट रुट्सको जुन कुरा आउँछ नि, अल्फा बिटालाई हामी के भन्छौँ? कन्जुगेट रुट्स भन्छौँ। यसको अलिकति बारेमा चाहिँ जानौँ है, ठिक छ। एकैछिन म आफ्नो स्क्रिन सेयर चाहिँ बन्द गर्छु, त्यसपछि फेरि म सर त्यो गर्छु है। यो पछि फेरि भिडियोमा कपिराइट लाग्ला टेलिग्राम खोलेपछि। ओके, एकैछिन है। Quadratic equations. ए ल, स्क्रिन देखिरहेछ?
Yes, sir.
Okay, content देखिरहेछ?
Yes, sir.
Yes sir.
Yes, sir.
ल, अलिकति पोलिनोमियलहरूलाई पनि अलिकति रिभाइज गरौँ, त्यसपछि हामी अल्फा बिटातिर जाने, ठिक छ? पोलिनोमियल भनेको के हो? कसले आन्सर दिन्छौ?
Quadratic equation with degree 2.
Polynomial is algebraic expression with variables and connected by operations like addition, subtraction.
हजुर, मैले लिनियर इक्वेसनलाई डिफाइन गर्ने बेलामै पोलिनोमियलहरूको पनि डेफिनेसन बनाएको थिएँ, हो कि होइन?
Oh,
भनेको अल्जेब्रिक एक्सप्रेसनको चाहिँ कम्बिनेसन जसमा के हुन्छ, नम्बर अफ टर्म्स हुन्छ जो कि एकअर्कासँग अपरेटर्सहरू, अर्थमेटिक अपरेटर्सहरू अथवा म्याथमेटिकल अपरेटरहरू चाहिँ मिलेर के भएको हुन्छ, कम्बाइन भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ?
poly.
Polynomial भन्छौँ, हो,
हो।
Yes.
ठिक छ। यदि हामीसँग फङ्सन छ एउटा fx a1 x plus a2 x square यस्तो खाले केही छ भने यो चाहिँ के हो? एन वटा भेरिएबल भएको, कतिवटा
And
भनेको पोलिनोमियल इन एन टर्म्स यसलाई भन्छौँ हामी सिधै के भन्छौँ? पोलिनोमियल इन एन टर्म्स, ठिक छ। जसमा भेरिएबल चाहिँ के छ हाम्रो? एक्स छ विथ रियल कोफिसियन्ट। कोफिसियन्ट कस्तो छ यहाँ? ए वान ए टूहरू चाहिँ के छ यहाँ? यो चाहिँ रियल पनि हुनसक्छ, कन्जुगेट पनि हुनसक्छ। कन्जुगेट भनेको इमेजिनरी पनि हुनसक्छ है, ठिक छ। यो केसमा जेनरल फर्ममा भन्दाखेरि। तर यदि मैले भने कि रियल पोलिनोमियल, के भने मैले रियल पोलिनोमियल भने यो केसमा यो जुन ए जिरो ए वान यिनीहरू जुन छ त्यसलाई हामी चाहिँ के भन्छौँ? यो a zero a one a two यिनीहरू चाहिँ कहाँ बिलङ गर्छ त? रियल नम्बरमा मात्रै बिलङ गर्छ। रियल नम्बर थाहा छ तिमीहरूलाई?
वानदेखि सुरु हुने नम्बर।
Yes sir.
Yes, sir.
वानदेखि सुरु हुने हो र जिरो हुँदैन रियल नम्बर?
होल नम्बर भनेपछि जिरो नम्बरदेखि सुरु हुने हुन्छ।
हुन्छ।
म होल नम्बर भनिरहेको छैन, म रियल नम्बर भन्दैछु, न होल भन्दैछु न नेचुरल भन्दैछु।
वानदेखि सर।
म होल नम्बर पनि भनेको छैन, नेचुरल नम्बर पनि भनेको छैन, म के भन्दैछु? Real number. तिमीहरू रियल नम्बर सिस्टम पढिसक्यो होइन? कुन सरले पढाउनु भएको थियो?
Home, sir.
Set and नोटेसनमा तिमीहरूले पक्कै पनि रियल नम्बर सिस्टम पढायो होला।
Sir, union of both rational and irrational numbers.
Union of both rational and irrational number कहाँ नेटमा हेऱ्यौ? अनेस्टली भनिदेऊ त। ओके, ठिक छ। रेसनल र इरेसनल नम्बरको चाहिँ कम्बिनेसन भनेको सबैलाई इन्क्लुड गरेर हामी के बनाउँछौँ? Real number system. त्यसमा इन्टिजर्स पनि परिहाल्छ, सर्ट्सहरू पनि परिहाल्छ, सबै आउँछ है, ठिक छ। एउटा माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म चाहिँ नम्बर आउने नै भयो, जो चाहिँ के छ हाम्रो एक्स एक्सिसमा चाहिँ लाइ गर्छ, यहाँ लाइ गर्नु पर्यो एक्स एक्सिसमा, ठिक छ।
सर अर्कै आवाज आउँदैछ।
Sir, धेरै नोइज आइरहेछ।
होस्ट को छ तिमीहरूको? अहिले चाहिँ एकैछिन है।
भयो होला होइन।
ओके, कम्प्लेक्स पोलिनोमियलमा चाहिँ के हुन्छ, यो a zero a one a two जुन छ यो a0 a1 a2 देखि यो जुन कफिसियन्टहरू जुन छ नि, यो कफिसियन्ट चाहिँ कस्तो हुनसक्छ त? कम्प्लेक्स कफिसियन्ट हुन्छ। कम्प्लेक्स कफिसियन्ट भनेको आईवटा भएको, यो देखिरहेको छ, आई देखिरहेको छ, यहाँ देखिरहेको छ
Yes, sir. Yes, sir.
हो।
है। यो आई भएको जति पनि नम्बर्सहरू दिएको छ नि, तिमीलाई टर्म्सहरू दिएको छ, सबै चाहिँ के छ त? कम्प्लेक्स नम्बर्सहरू छ। यो के छ? यो कम्प्लेक्स नम्बर्सहरू छ। यो कम्प्लेक्स नम्बरतिर अहिले हामी चाहिँ नजाऊँ ल, अलिकति त्यो अलि डिपमा गयो भने 11 क्लासमा मात्रै कोर्स पढे पनि हामीलाई अहिले चाहिँ के हुन्छ, धेरै टाइम लाग्छ त्यसमा, ठिक छ। अनि यो तिमीहरूको यो इन्ट्रान्स पर्पसको लागि पनि कम्प्लेक्स नम्बर आउँदैन है। आयो भन्दा भन्दा पनि सानो कुरा आउँछ, जस्तो आई स्क्वायरको भ्यालु के हुन्छ तिम्रो सिधै भनिदिनु -1 हुन्छ, ठिक छ। रुट अन्डर -1 को फर्म के हुन्छ, भ्यालु के आउँछ त सिधै भनिदिनु आई आउँछ, ठिक छ,
I imaginary.
Okay.
One.
Yes, sir.
अब डिग्री Of polynomial तिमीहरूलाई थाहै छ, highest power of variable in the polynomial, हो कि होइन?
हो।
Yes, sir.
Quadratic एक्सप्रेसन तिमीले पढिसक्यो, भर्खर पढ्यौ।
9 क्लासमा।
Yes, sir.
Polynomial of degree 2 हो, polynomial of degree 2।
2।
Quadratic equation भनेपछि के हुन्छ? Quadratic polynomial when equated to 0। कुनै पनि इक्वेसन बनाउन चाहिँ हामीले केहीसँग इक्वेट त गर्नुपर्छ, इक्वल साइन त आउँछ, हो कि होइन? भने यदि यो ax square plus bx plus c चाहिँ क्वाड्रेटिक एक्सप्रेसन छ भने यो पुरै इक्वल टु 0 गरेपछि यो के बन्न जान्छ? एउटा इक्वेसन बन्न जान्छ, जहाँ के हुन्छ, ए को भ्यालु चाहिँ 0 हुँदैन, ठिक छ।
हुँदैन।
रुट्स अफ क्वाड्रेटिक इक्वेसन है, रुट्स भनेको के हुन्छ? Values of variable x which satisfy the quadratic equation भनेको सल्युसन, सिधै के सल्युसन हो कि होइन? त्यसलाई रुट्स पनि भन्छ, अरू यसलाई के भन्छ? Also called solutions or zeros.
zero
याद राख्ने, बिर्सिँदैन यसलाई, ठिक छ।
अहिले भर्खरै तपाईँले भन्नुभएको पनि पढेको छैन होला भने जिरो र एउटा
अब पढिसक्यौ नि, अब त भन्न सक्छौ
हो भने।
सकिन्छ।
के। अब डिस्क्रिमिनान्टको पनि तिमीले अलिक यसमा मिस्टेक छ, यहाँ लेस देन हुन्छ, ओके, इरेसनल भनेको छ होइन, इरेसनल केसमा त ठिकै हो, ग्रेटर देन नै हुन्छ। यसमा दुईटा कुरा अझै छैन, यसलाई चाहिँ मैले त्यही भएर स्किप गरेँ। हामीसँग के छ, डी is यदि लेस देन 0 छ भने इमेजनरी बन्न जान्छ र अनइक्वल हुन्छ।
हो।
डी यदि के छ ग्रेटर देन 0 छ भने रियल हुन्छ र के हुन्छ, डिस्टिन्क्ट रुट्स आउँछ। डी यदि 0 छ भने के हुन्छ, डाइरेक्टली इक्वल्स टु 0 छ भने के आउँछ, रियल आउँछ र इक्वल आउँछ।
Equal.
यति तिमीहरूलाई थाहा छ हो।
हो।
Yes, sir.
अब के गरेको छ भने यो डी ग्रेटर देन 0लाई मात्रै लिएर यदि डी ग्रेटर देन 0 छ र डी चाहिँ के छ एउटा पर्फेक्ट स्क्वायर छ, यदि मसँग डी को भ्यालु के आयो एउटा पर्फेक्ट स्क्वायर आयो भने त्यो चाहिँ के हुन्छ, रुट्स त्यसको कस्तो हुन्छ, अनइक्वल हुन्छ र ऱ्यासनल नम्बर हुन्छ, ठिक छ।
Unequal and rational.
यदि डिस्क्रिमिनान्ट चाहिँ 0 भन्दा ठुलो छ र पर्फेक्ट स्क्वायर छैन भने हामी त्यसलाई के हो, त्यस्तो खाले इक्वेसन्समा चाहिँ रुट्स कस्तो आउँछ, इरेसनल नम्बर आउँछ र अनइक्वल आउँछ,
Rational and unequal.
ठिक छ।
Yes, sir.
Clear छ यति? ओके।
Yes, sir.
Clear.
अब हामीसँग अर्को के आयो, कन्जुगेट रुट्स आयो। के आयो?
Conjugate root.
Conjugate roots. यो कन्जुगेट रुटको कन्सेप्ट पनि तिमी कम्प्लेक्स नम्बरतिर पढ्छौ। कन्जुगेट भनेकै छुट्टै टपिक नै छ एउटा है, त्यसलाई पढाइदिनु भएको छ,
पढाइदिनु भएछ। अँ, पुरै भइसकेछ।
पुरै भइसकेको छ भने एकदम राम्रो कुरा छ, त्यसलाई म स्किप गर्छु त्यसो भए है। ल त्यसो भए एक्सर्साइज 1 जुन छ हाम्रो, यसको एन्सर भनिदेऊ त। The roots of the equation, यो इक्वेसनको रुट्स चाहिँ कस्तो हुन्छ?
A minus IB.
A minus.
A minus IB.
Roots, nature of roots भनेको छ। अप्सन हेर न, त्यहाँ अप्सन पनि दिएको छ त।
ए, यसको तर इक्जाम्पल वानको।
A never mind.
example 1 को छिटो छिटो भनिदेऊ,
एक सेकेन्ड सर।
यसको सिधै के गर्छ,
Roots are real and different.
के आउँछ? Real and different.
Real and equal आउँछ sir.
Okay, real and different.
Real and
एउटाको एन्सर रियल एन्ड डिफरेन्ट आयो, एउटाको रियल एन्ड इक्वल। अब चाहिँ हामी सल्युसन पनि हेर्दौँ। यहाँ सल्युसन चाहिँ के छ, के आएको छ यहाँ? डिस्क्रिमिनान्ट निकालेको छ हो। डिस्क्रिमिनान्ट के आयो? ग्रेटर देन 0 आयो। र 4 चाहिँ के छ?
Four.
एउटा पर्फेक्ट स्क्वायर छ। पर्फेक्ट स्क्वायर छ भने के आउनु पर्यो? रियल हुनु पर्यो र
Rational and unequal.
Equal.
Rational हुनु पर्यो, हो कि होइन?
Yes, sir.
Yes sir.
Real and rational कहाँ छ?
Sir, D 4 number हुन्छ नि, rational and different.
के हुन्छ?
Different
Rational.
Rational and different.
Difference.
Different भनेको unequal नि।
ओके, रियल एन्ड डिफरेन्ट आएको छ, ठिक छ। अब यो कसरी आयो त? अरे यार, रियल एन्ड डिफरेन्ट चाहिँ कसरी आयो त?
भ्यालु निकाल्यो भने पनि हो।
Rational and different भयो।
discriminant हामीसँग ग्रेटर देन 0 आयो भने हामीले के थाहा पायौँ? यो चाहिँ रियल हुन्छ र के आउँछ? यो डिस्टिङ्क्ट आउँछ हो।
15.
डिस्टिङ्क्ट भनेपछि के हुन्छ? अनइक्वल आउँछ, हो कि होइन? अप्सनमा हामीसँग रेसनल भने रियल भनेको चाहिँ कुरा दिएको छ छैन, त्यही भएर चाहिँ मिल्ने चाहिँ के भयो त? रियल एन्ड डिफरेन्ट, जसको एन्सर रियल एन्ड डिफरेन्ट थियो।
फोर नम्बरमा दिनु थियो रेसनल, फोर नम्बरमा।
हजुर,
फोर नम्बरमा।
त्यो ऱ्यासनल छ त्यो त्यहाँ ऱ्यासनल छ, त्यो इरेसनल हुन्छ।
रेसनल र डिफरेन्ट दिएको छ र त, रेसनल र डिफरेन्ट दिएको छ। हामीलाई चाहिएको के चाहिँ के छ? रेसनल र रियल दुइटै चाहिएको छ नि त।
Yes, sir.
Main नेचरमा छुट्याउँदाखेरि हामी सुरुमा के छुट्याउँछौँ? त्यो रुट चाहिँ रियल छ कि इमेजनरी छ, ठिक छ। यो छुट्याइसकेपछि अर्को चाहिँ हामी के गर्छौँ? अनइक्वल छ कि इक्वल छ, ठिक छ। अब यो पनि छुट्याइसक्यो, अर्को पनि केहीको बेसिसमा दिएको छ भने त्यो केसमा मात्रै हामी त्यति के छुट्याउँछौँ। यदि रियल र डिफरेन्ट छ भने ऱ्यासनल छ कि इरेसनल छ त्यो केसमा मात्रै छुट्याउँछौँ है, ठिक छ।
ऱ्यासनल।
त्यही भएर अहिलेले चाहिँ यो जुन हामीले पढ्यौँ नि ऱ्यासनल र इरेसनलको लागि, यो राखेर तिमीहरू कन्फ्युज नहुने, यति मात्रै याद राख्ने, तिमीहरूको इन्ट्रान्समा यति मात्रै आउँछ यो कुरा। I think 11मा पनि आउँदैन, 12मा पनि आउँदैन, ब्याचलर्सतिर गयो भने मात्रै तिमीलाई यो क्वेसन आउँछ है। यो खासमा आउने भनेको इन्जिनियरिङ इन्ट्रान्समा चाहिँ आउँछ यस्तो यो बेसमा इरेसनल र रेसनलवाला क्वेसन्सहरू जेईको जुन इन्डियन इक्जामहरू हुन्छ त्यसमा चाहिँ आउँछ, ठिक छ।
Yes, sir.
त्यही भएर यो लिएर राखेर चाहिँ कन्फ्युज नहुने। स्लाइडमा अलिकति थियो, मैले भने अलि इन्फर्मेसन दिइहाल्छु, त्यही भएर मैले यहाँ राखिदिएको छु। ओके, यो स्न्याप्स पनि बुकबाटै ल्याएको छु मैले, आफै बनाएको होइन है। ओके, एक्सर्साइज नम्बर 2 मा तिम्रो थाहा भइसकेको छ। अब यदि रुट चाहिँ हामीलाई के छ? रियल छ, then value of P के के हुन सक्छ? Value of P
Two number.
discriminant real छ भने डिस्क्रिमिनान्ट के हुनु पर्यो? कि त इक्वल्स टु 0 हुनु पर्यो कि त ग्रेटर देन 0 हुनु पर्यो, हो कि होइन?
हो।
Yes.
भने ग्रेटर देन इक्वल्स टु कहाँ छ? 0 भन्दा ठुलो हुनु पर्यो। अब यहाँ चाहिँ अप्सनमा के छ? P is less than, P को भ्यालु के हुनु पर्यो? त्यसको लागि पहिला के निकाल्नु पर्यो त? हामीलाई डिस्क्रिमिनान्ट निकाल्नु पर्यो। डिस्क्रिमिनान्ट निकाल्दाखेरि के आयो? 2 को square minus 4 into 1 into P is greater than equals to 0 हो, सिन्स रुट्स are real. यदि यसको भ्यालु फेरि के आउँछ? 2 को स्क्वायर भनेको 4 minus 4 P greater than equals to 0। तिमीहरूले इनइक्वालिटी पढिसकेका छौ?
Hmm?
इनइक्वालिटी पढिसकेका छौ?
Yes sir.
पढिसकेका हो?
Equation and inequality.
Equation and inequality, equation त लिनियर इक्वेसन मैले नै पढाएँ, इनइक्वालिटी पढाएको छ कि छैन?
छैन जस्तो लाग्यो त्यो त।
पढेको नि सर।
Equal to.
Polynomial पढ्दाखेरि पढ्नु पर्ने होला, पढाएको छैन र?
इक्जाम्पल दिनु न तब बुझ्छौँ अलि।
यही Example छ, ल यही इक्जाम्पल छ।
Yes, sir.
यस्तो खाले पढाएको छौ?
यो पढाएको त्यस्तो त।
यो सर पढाएको
यस्तो खाले पढाएको छौ कुराहरू? भनेको नेगेटिभले
यहाँ सर
Yes, sir.
चाहिँ डिभाइड मल्टिप्लाई गर्यो भने साइन चेन्ज हुन्छ,
यो सेटमा
What is
पढाएको छौ है?
पढेको छ।
ओके, सेट नोटेसनै पढाएको छु। यदि सेटमा पढाएको छ भने यो तिमीलाई बुझ्न गाह्रो नहुनु पर्ने हो, किन यहाँ 4 minus minus 4 minus 4 P greater than equals to 0 चाहिँ यहाँ यतापट्टि गएर चाहिँ 4 पीलाई मैले उतापट्टि लगेँ भने के हुन्छ? 4 is greater than equals to 4 P हो। 4 4 चाहिँ काट्यो, के आउँछ यहाँ? 1 आउँछ। 1 is greater than equals to P अथवा P is less than equals to 1 हो।
अनि p is less than equals to 1 हाम्रो चाहिँ के हुन्छ यसमा ठिक्क हुन्छ, जो कि तिमीलाई यहाँ सल्भ गरेर पनि देखाएको छ। ओके, अब रुट्सहरूमा रिलेसन कस्तो हुन्छ त? हामीले के पढ्यौँ, यदि हामीसँग एकैछिन यसमा हामी पछि आउँछौँ। ओके, एएक्स स्क्वायर तिमीले पढिसकेको छौ यो कुरा, प्लस बिएक्स प्लस सी छ भने इक्वल्स टु 0 छ भने इफ यसको रुट्स चाहिँ के हुन्छ, अल्फा र बिटा हुन्छ भने आर रुट्स भने के हुन्छ, sum of roots is equals to minus b upon a, that is coefficient of x minus coefficient of x divided by के coefficient of x square, हो कि हैन? Alpha into beta is equals to के हुन्छ, c upon a, that is constant upon coefficient of x square.
Yes, sir. C by A. S square.
यति क्लियर छ?
Yes, sir.
Yes, sir.
Okay, यति क्लियर छ भने अब जुन अल्फा प्लस बिटा जुन छ र अल्फा र बिटालाई युज गरिकन हामीले धेरै खाले रिलेसन्सहरू चाहिँ निकाल्न सक्छौँ है। अब कस्तो कस्तो रिलेसन निकाल्न सक्छौँ एकचोटि हेरौँ यहाँ।
सर
हजुर,
यो भन्दा अगाडिको यो मतलब अल्फा बिटा वाला कन्सेप्ट फेरि एकचोटि गरिदिनु नि सर यो।
ओके, यहीँ गर्छु है फेरि। त्यसो भए हामीसँग यदि ax square plus bx plus c भन्ने जुन यदि क्वाड्रेटिक इक्वेसन छ भने के छ, ax square plus bx plus c is equals to 0 भन्ने जुन यदि क्वाड्रेटिक इक्वेसन छ भने र if alpha and beta are roots, यसको के छ, रुट्स छ। हामीलाई थाहा छ क्वाड्रेटिक इक्वेसन छ भने दुईटा रुट्स आउँछ हो।
हो।
हेलो, अडिबल छ
हो सर, हो।
भने यो दुईटा रुट्सको जुन सम छ नि, भनेको sum of roots that is alpha plus beta, यसको भ्यालु के हुन्छ, माइनस बी अपन ए। अब यो बी चाहिँ के छ हेरौँ त, एक्सको कोएफिसिएन्ट छ, ए चाहिँ के छ, एक्स स्क्वायरको कोएफिसिएन्ट छ। अर्को के हुन्छ, प्रोडक्ट अफ रुट्स है, that is alpha into beta is equals to हामीसँग के आउँछ, minus c upon sorry plus c upon a आउँछ। के आउँछ, प्लस सी अपन ए आउँछ है, सी अपन ए आउँछ, ठिक छ।
सर यो माइनस बी बाहेक माइनस बी कहाँदेखि आयो?
यो माइनस बी, माइनस बी चाहिँ यहाँ बी छ। हेर यस्तो हुन्छ कि मैले पहिले योभन्दा पहिलाको स्लाइडमा पनि मैले देखाएको थिएँ एकछिन है। यदि अल्फा बिटामा चाहिँ हामीले रुट्सलाई लग्यो भने हाम्रो कस्तो इक्वेसन बन्छ हेरौँ त यहाँ, x square minus alpha plus beta plus alpha beta equals to 0। यस्तो हाम्रो के आउँछ, यदि अल्फा र बिटा चाहिँ के छ, रुट्स छ भने हाम्रो इक्वेसन यस्तो फर्ममा आउँछ। अब तिमी मलाई भन, हामीसँग इक्वेसन चाहिँ के छ, एएक्स स्क्वायर छ प्लस बिएक्स प्लस सी छ। हामीसँग के आएको छ, प्लस बीको ठाउँमा के आयो त, माइनस अल्फा प्लस बिटा आयो कि आएन?
अँ सर।
आयो।
यदि मैले माइनसलाई यतापट्टि ल्याइदिएँ भने हामीसँग अल्फा प्लस बिटाको भ्यालु कति आयो, माइनस बी आएन
आयो।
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 है। अब भन्छु ए कहाँ गयो, यहाँ हेर्दा यहाँ के छ, एक्स स्क्वायर मात्रै छ यहाँ, हो के छ यहाँ, एक्स स्क्वायर मात्रै छ। एक्स स्क्वायर मात्रै छ भने यहाँ के गरेको रहेछ त, पुरै इक्वेसनलाई चाहिँ एले डिभाइड गरेको छ। हामीसँग यदि ax square plus bx plus c छ इक्वल्स टु 0 छ, यदि पुरै इक्वेसनलाई मैले के गरिदिएँ, एले डिभाइड गरिदिएँ भने एक्स स्क्वायर बच्छ यहाँ, प्लस बी अपन ए हुन्छ, एक्स हुन्छ, प्लस सी बाई ए हुन्छ इक्वल्स टु 0, हो कि होइन?
हो।
हो।
यो दुइटा इक्वेसनलाई कम्पेयर गर्दा त के आउँछ, कम्पेयर गर्दाखेरि तिमीले यदि कम्पेयर गर्यो भने b upon a is equals to के आउँछ, माइनस अल्फा प्लस बिटा हो।
माइनस अल्फा।
अनि अल्फा प्लस बिटाको भ्यालु के आउने भयो, माइनस बी अपन ए आउने भयो।
Yes, sir.
भयो कि भएन? र त्यस्तै गरी चाहिँ सी अपन ए को भ्यालु के आउने भयो त? अल्फा इन्टु बिटा आउने भयो यहाँबाट।
Yes, sir.
बुझ्यो?
Yes, sir.
अब तिमीहरू मलाई क्वेसन गर्छौ कि सर यो इक्वेसन चाहिँ कहाँबाट ल्याउनु भयो है, यसको चाहिँ प्रुफ पनि हुन्छ, त्यो अहिले तिमीहरूलाई काम लाग्दैन, त्यही भएर मैले भनिनँ है। इनकेस कसैलाई चाहिँ इच्छा छ मलाई जान्नु पर्यो है भने मलाई पछि फ्री टाइममा चाहिँ मलाई सोद्धा हुन्छ है, म बुझाइदिन्छु। ओके,
Yes, sir.
हामी यहाँ थियो होइन। Okay, relation between roots and coefficient है, त्यही जुन रिलेसन छ नि हामीसँग alpha plus beta is equals to minus b upon a र alpha into beta is equals to c upon a, यही दुईटा रिलेसनलाई युज गरिकन हामीसँग थुप्रै खाले रिलेसन्सहरू बनाएको छ है। अल्फा माइनस बिटाको भ्यालु चाहिँ के हुन्छ हामीसँग, हामीलाई थाहा छ, के थाहा छ? अल्फा माइनस बिटाको यदि मैले स्क्वायर बनाएँ भने यसको स्क्वायरको फर्मुला के हुन्छ भनिदेऊ त छिटो छिटो।
Alpha square
Square
Alpha square.
alpha
minus alpha into beta plus
square.
2 alpha.
म यसलाई चाहिँ सिधै अल्फा प्लस बिटाको square minus 4 alpha beta लेख्न सक्छु
beta square.
Yes, sir.
हो।
Yes, sir.
हो।
Yes, sir.
स्क्वायरलाई मैले हटाएँ भने यतापट्टि रुट लाग्छ है। यहाँ हामीलाई त्यही देखाएको छ, यहाँ हामीले चाहिँ त्यही देखाएको छ है। छ देखाएको छ,
छ।
Yes sir.
ठिक छ। यसैलाई यदि मैले अल्फा प्लस बिटाको भ्यालु र अल्फा बिटाको भ्यालु हाल्यो भने हामीसँग लास्टमा आउने चाहिँ भ्यालु यही हुन्छ। सल्भ गरेर देखाउनु पर्छ। तिमीलाई याद राख्ने भनेको यति मात्रै हो, alpha minus beta is equals to plus minus root under discriminant upon a, यति मात्रै याद राखे पुग्छ।
होइन।
सर,
हजुर,
त्यो माथिको त्यो गर्नुभयो नि अल्फा माइनस बिटा, त्यसको त अर्को फर्मुला हुन्छ नि। हजुरले त अल्फा स्क्वायर माइनस बिटा स्क्वायरको फर्मुला लाउनु भएको छ।
अल्फा माइनस बिटाको स्क्वायर is equals to के हुन्छ हामीसँग? Alpha square minus 2 alpha beta plus beta square हो। तिमीले यही पढाएको छौ।
हो।
अब मैले यो दुईटा लेख ठाउँमा ल्याइदिएँ।
यस सर।
ल, alpha square minus 2 alpha बिटाको ठाउँमा मैले के लेखेँ?
ए, बुझिहाल्यो।
ल, प्लस 2 अल्फा बिटा लेखेँ मैले, प्लस बिटा स्क्वायर। अब यहाँ प्लस 2 अल्फा बिटा छ, यहाँ माइनस 2 अल्फा बिटा छ भने मलाई के गर्नु पर्यो? माइनस 4 अल्फा बिटा गर्नु पर्यो। यही भनेको के हुन्छ हाम्रो? अल्फा प्लस बिटाको होल स्क्वायर। त्यही गरेको छ मैले,
यस सर, बुझिहाल्यो।
बुझिहाल्यो?
हो।
हजुर।
एसी दिइसकेपछि यस्तो कुराहरूमा कन्फ्युजन हुन्छ है। अलिकति फोन कम चलाउने गर्नुहोस् है छुट्टीमा,
सर अहिले त फोनैबाट धेरै काम भइरहेको
ठिक छ? फोनबाट पढ्ने काम मात्रै गर्नुहोस्, नत्र मसँग एउटा भनाइ छ, अब तपाईँहरू बच्चा अहिले भर्खर एसी दिनुभएको छ, भन्न मिलेन है।
भन्नुहोस् भन्नुहोस् न।
ब्याचलर्सलाई के भन्छ, प्लस टूको मेडिकल इन्ट्रान्स प्रिपरेसन गराउँदाखेरि म चाहिँ प्रायः भनिरहेको हुन्छु है। ओके, छोडिदेऊ त्यसलाई, यहाँ हेरौँ है। अर्को रिलेसन चाहिँ के छ हाम्रो? अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको रिलेसन छ। के छ? अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको रिलेसन। कोही बोर त भइरहेको छैनौ नि?
No sir.
होइन सर।
होइन सर।
घन्टा भइसक्यो, 1.5 आवर्स भइसकेको छ, बोर त लागिरहेको छैन नि? म्याथ पढ्दाखेरि प्रायःलाई बोर लागिरहेको हुन्छ कतिलाई।
होइन सर, इन्ट्रेस्टिङ
छैन।
सर क्लास जोइन गरे जस्तो भएको छ सर।
सब्जेक्ट हो सर।
Interesting subject.
okay,
मेरो त लाइन गएर आएर झ्याउ लागिरहेछ।
के झ्याउ लागिरहेछ?
लाइन गइरहेछ आइरहेछ गइरहेछ आइरहेछ।
ए, तिम्रोमा त लाइन गइरहेछ आइरहेछ, मेरो यहाँ बत्ती नै छैन, डाटा लिएर पढिरहेको छु म।
अनि सर मेरोमा ब्यालेन्स छैन नि त।
ओके, ल यहाँ हेरौँ है।
छ।
अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको फर्मुला के हुन्छ? अल्फा प्लस बिटाको whole square minus 2 alpha beta हो।
हो।
अल्फा प्लस बिटाको ठाउँमा चाहिँ भ्यालु हाल, अल्फा बिटाको ठाउँमा भ्यालु हाल, हामीसँग के आउँछ? यही भ्यालु आउँछ। यो कुराहरू चाहिँ तिमीहरूले याद राख्नु हो। याद राखेपछि इन्ट्रान्सको बेसिसमा याद नराखे पनि तिमीहरूलाई जतिखेर 11 क्लासको क्वेसन्सहरू सल्भ गर्छौ नि, त्यतिखेर चाहिँ एउटा लामो प्रोसेस सिकाइन्छ कि कलेज। हजुर, के आयो?
अब भन्नु नि। सर तपाईँको वाइफाई चल्दैछ त अनि।
मेरो वाइफाई मोबाइलको हटस्पट खोलेको छ, ट्याबमा चाहिँ वाइफाई छैन, के भन्छ ट्याब सिम लाग्दैन नि त।
ए ठिक छ।
है, फोनमा हटस्पट खोलेर यहाँ चलाइरहेको छु। ओके, कि फोन पनि देखाउनु पर्यो डाटा अन छ भनेर?
होइन।
पर्दैन।
ओके, थर्ड नम्बर पोइन्ट हेरौँ है। यो कुराहरू चाहिँ तिमीहरूलाई याद राख्नु पर्यो। इन्ट्रान्सको पर्पसको लागि सिधै तिमीलाई भनिदिन्छ यसको भ्यालु चाहिँ के हुन्छ। यो क्वेसन आयो भन्दा पनि ए लेभलमा सोधिन्छ, सेन्ट जेभियर्समा क्वेसन आउँछ, प्रसादी एकाडेमीमा यसबाट क्वेसन आउँछ, बुढानीलकण्ठ स्कुलमा तिमीले जहाँ इक्जाम दिन गयो भने त्यहाँ चाहिँ क्वेसन आउँछ, सैनिक विश्वविद्यालयमा इक्जाम दियो भने त्यहाँ पनि क्वेसन आउँछ है, त्यहाँ त नेपाली पनि क्वेसन आउँछ, नेपाली पनि सोध्छ। ठिक छ? ओके, थर्ड नम्बरमा चाहिँ यो त बुझिसकेको छ तिमीले, एक्सप्लेन गर्नुपर्छ यसलाई। सिधै के गर्ने, alpha square minus beta square छ भने के मात्र याद राख्ने, plus minus root d by a हुन्छ।
Minus root by a हुन्छ।
हो ठिक छ?
ठिक छ।
तर के यो मिल्या छ त? मलाई त मिलेको जस्तो लागिरहेको छैन। अगाडिमा बी छुटेको जस्तो लागिरहेको छ नि तिमीहरूलाई?
त्यही।
हो।
हो, बी छुटेछ।
भइरहेछ?
Yes sir.
यहाँ के हुनुपर्ने, B root under d upon a square हुनुपर्ने होइन?
भइरहेछ। यस Sir.
Yes sir.
अगाडि यहाँ प्लस माइनस हाल्दा पनि भयो, हो कि होइन?
हो।
के ठिक छ, करेक्सन चाहिँ गरिहालौँ। A cube plus b cube, यतातिर तिमीहरूले जानु पर्दैन अहिले है, यो पावर फोरतिर जानु पर्दैन, यसमा धेरै कुरा दिएको रहेछ। ओके, ल यो कुरा तिमीहरूलाई याद राख्नु पर्यो। म सिधै भन्छु, रिमेम्बर, सिधै याद राख्ने यसलाई। एउटा यो कुरा याद राख्नु पर्यो र अर्को चाहिँ यो कुरा याद राख्नु पर्यो। दुईटा चाहिँ ग्रेड 11 को पर्पसको लागि छ, नो इन्ट्रान्स पर्पस है। ठिक छ? तिमीहरू मलाई भन्ला कि सर इन्ट्रान्समा आउँदैन भने किन पढाइराख्नु भएको छ है?
काम लागिहाल्छ।
काम लागिहाल्छ नि पछि।
त्यही।
काम त लागिहाल्छ, त्यही पनि हुन्छ नि। अब इन्ट्रान्स पर्पसमा छ भने सरले हामीले किन पढाइराख्नु भएको छ यो कुराहरू, तिमीहरूले ब्रिज कोर्समा छौ त्यही भएर मैले पढाएको छु, इन्ट्रान्स प्रिपेरेसन मात्रै भएको भए म पढाउने हो। अनि तिमीहरूको लागि एउटा मसँग एउटा बोनस क्वेसन छ है। बोनस क्वेसन के छ, यो अगाडि चाहिँ बढ्नुभन्दा पहिला, क्वेसन्सहरू गर्नुभन्दा पहिला मलाई तिमीहरू एउटा x is equals to root under 5 root under 5 root under 5 यस्तो गर्दै गर्दै इन्फाइनाइटसम्म गएको छ भने एक्सको भ्यालु के हुन्छ भनिदेऊ त मलाई।
5।
एक्सको भ्यालु 5 हुन्छ?
X
5 हुन्छ र?
Yes sir.
साँच्ची सबैको त्यही छ, x equals to 5 नै हुन्छ।
Yes sir, 5 हुन्छ।
तर हामीसँग x equals to root 5, root 5 दिएको छ त यहाँ, धेरै धेरै रुट 5 छ, 5 कसरी आउला?
Yes sir.
त्यो
आउँछ सर 5।
रुट फाइभको पनि रुट फाइभ छ।
इन्फिनिटिभ छ।
स्क्वायरिङ गऱ्यो भने त त्यही नै आउँछ। अब फेरि 5 कटिहाल्छ त्यहाँ गएर।
स्क्वायरिङ कति स्क्वायरिङ गर्छ तिमी? एक्स स्क्वायर गर्छ एउटा रुट हट्छ, अर्को स्क्वायर गर्छ अर्को रुट हट्छ, एक्सको पावर धेरै हुन जान्छ नि त फेरि इन्फाइनाइटसम्म छ यहाँ, त्यो पनि हेर है।
इन्फिनिटिभ छ त्यही कारण।
त्यही कारण। ओके गुड, हेरौँ यहाँ चाहिँ के छ, यो तिमीहरूलाई पढाएको छौ पहिला, भन्नुपर्छ। एक्स इक्वल्स टु 5 नै आउँछ, ठिक छ। यो छ, थाहा छ यो किन आउँछ भनेर?
इन्फिनिटिभ।
छैन थाहा।
एन्सर थाहा छ कि किन आउँछ त्यो पनि थाहा छ?
एन्सर थाहा छ।
किन आउँछ यो थाहा छैन।
किन आउँछ त्यो पनि थाहा छ भने मलाई, ए एन्सर थाहा छ, किन आउँछ थाहा छैन।
आन्सर थाहा।
ओके, एन्सर थाहा छ भने मसँग अर्को पनि क्वेसन छ है एउटा। 20 माइनस 20 माइनस यस्तो गर्दै गर्दै इन्फाइनाइटसम्म छ, भनिदेऊ त अब के हुन्छ?
एन्सर।
2 root 5।
2 root 5 अलिकति मिलेन जस्तो लाग्छ मलाई।
Minus 2 root 5।
Minus अगाडिमा।
Minus 2 root 5 sir.
Minus 2 root 5।
हो,
Zero आउँछ सर।
0 आउँछ। यो पनि क्वाड्रेटिक इक्वेसनतिरै आउँछ है यो। हेरौँ त यहाँ म चाहिँ के भन्छु, तिमीलाई एन्सर याद छ, अब सल्युसन पनि कसरी आउँछ याद राखौँ है। यहाँ चाहिँ के छ, root under 20 minus root under 20 minus यस्तो हुँदै गइरहेछ, हो कि होइन? इन्फाइनाइटसम्म गइरहेछ। इन्फाइनाइटसम्म जानुको अर्थ के भयो? यो चाहिँ के छ, एउटा समुद्र छ, हो कि होइन? रुट्सको चाहिँ के छ, एउटा समुद्र छ। यदि मैले त्यो समुद्रबाट यतिलाई मात्रै मैले झिकेँ र बाँकी समुद्रलाई मैले एक्स भनिदिएँ भने केही फरक पर्छ मलाई?
पर्दैन।
पर्दैन नि, पर्छ? पर्दैन। भने यहाँ एक्स is equals to एक्सको value पनि समुद्र छ, मैले फेरि अर्को समुद्रलाई यहाँदेखि यहाँसम्म जुन भ्यालुहरू छ इन्फाइनाइटसम्म, त्यो पनि त एकदम समुद्र नै छ, त्यसलाई मैले एक्स भन्न सक्छु। रुट अन्डर 20 माइनस एक्स त भन्न सक्छु, सकिन्छ? रुट्सलाई हटाऊ, x square is equals to 20 minus x. हल्ला अलि बन्द गर्नुहोस् है, माइक चाहिँ बन्द गर्नुहोस्, एकजना कारणले पुरै क्लासलाई डिस्टर्बेन्स हुन्छ है। X square is equals to 20 minus x छ भने अब एक्सको भ्यालु भनिदेऊ कति हुन्छ?
20 minus
x square plus x minus 20 is equals to 0 भने एक्सको भ्यालु कति कति?
5 4 2
5 र
4
के 4
5 4. Yes.
5 4
हो।
5 comma minus 4.
के हुन्छ?
Minus
5 comma 4.
Minus 5 comma 4। हामी चाहिँ जेनरली के गर्छौँ?
Sir 5
minus 5 आउनु पर्यो नि त।
Minus 5 comma
4. Minus 4
okay, यहाँ हेरौँ त माइनस 5 कमा 4 भन्नेले चाहिँ ठिक छ, 5 कमा माइनस 4 भन्ने चाहिँ मिस्टेक छ है। साइन पनि हेरौँ, यहाँ प्लस छ, यहाँ माइनस छ,
प्लस माइनस minus,
Yes sir.
ठिक छ। हामी चाहिँ जेनरली के गर्छौँ, नेगेटिभ साइनलाई इग्नोर गर्छौँ है, पोजिटिभलाई एन्सर लिन्छौँ भने हामीसँग एन्सर के आउँछ, x is equals to 4 आउँछ, ठिक छ। यस्तो क्वेसनलाई चाहिँ सल्भ गर्ने प्रयास गर्नुहोस् है।
यस्तो पनि आउँछ इक्जाममा।
ए सरी, मैले उल्टो भनिदिएँ है। यहाँ यदि हामीसँग माइनस छ भने हामी माइनसलाई लिन्छौँ, प्लसलाई इग्नोर गर्छौँ, ठिक छ। यहाँ चाहिँ साइन यदि माइनस छ भने हामी के गर्छौँ, प्लसलाई इग्नोर गर्छौँ, हामी चाहिँ माइनस भ्यालु लिन्छौँ, बुझ्यौ? किन लिन्छौँ हामी? किनकि यदि मैले प्लस भ्यालु लिएँ भने माइनस यहाँ प्लस भ्यालु आउँछ, रुट अन्डरमा चाहिँ के आउँछ, यो त इन्फाइनाइट भ्यालु छ, हो कि होइन? इन्फाइनाइट भ्यालु छ भने रुट अन्डरभित्र नेगेटिभ आउँछ, जो कि तिमीहरूले पढाएको छैनौ। त्यही भएर के गर्ने, यदि यहाँ माइनस छ भने माइनसको भ्यालु चुज गर्ने, यदि यहाँ प्लस छ भने प्लसवाला भ्यालु चुज गर्ने, ठिक छ?
Yes sir.
Okay, roots under particular cases, केही केसेसहरूको लागि चाहिँ रुट्सको नेचर कस्तो कस्तो हुन्छ यो चाहिँ म यहाँ देखाइदिन्छु, तपाईँहरू आफै पढ्नुहोस्।
अनि सर त्यो पनि बताइदिनु, root under 5 root under 5 वाला त्यो पनि बताइदिनु।
हजुर, ए त्यो पनि बताइदिने। Okay, x is equals to root under 5 छ, यसको भित्र नि रुट छ, यसको भित्र नि रुट छ, यस्तो गइरहेछ भने यतिलाई म चाहिँ समुद्र मान्न सक्छु।
अँ।
यदि x बराबर चाहिँ एउटा समुद्र छ भने इन्फाइनाइटसम्म गइरहेछ भने यसलाई पनि म समुद्र मान्न सक्छु, सकिन्छ, अभियसली सकिन्छ।
अँ। अँ।
भने x is equals to के आउने भयो त, रुट अन्डर 5x आउने भयो।
5।
भने x square is equals to कति, 5x, that is why x एक्सलाई काटिदिने, x is equals to 5, यहाँ सिम्पली काटिदिने है। यो नभने कि सर स्क्वायर छ भने दुईवटा रुट्स आउनु पर्यो है, यो छैन भने एउटा जिरो आउँछ, के आउँछ, जेरो आउँछ एउटा। तर मैले यहाँ यदि जिरो हालिदिएँ भने रुट्सभित्र जिरो हुन्छ, एक्स इक्वल्स टु जिरो आइदिन्छ र तिमीलाई जिरो अप्सनमा दिएकै हुँदैन त्यहाँ, ठिक छ? बुझिरहेछौ?
Yes sir.
Yes sir.
Yes sir.
यो पनि खासमा हुनुपर्ने चाहिँ जतिखेर एउटा सिम्प्लिफिकेसनको क्लासेसहरूमा चाहिँ प्रायः सिकाएर हुन्छ यो। त I don't know कि तपाईँहरूको चाहिँ सिम्प्लिफिकेसनको चाहिँ बेसिक क्लास भएको छ कि छैन, हुनुपर्ने रियल नम्बर्स अथवा चाहिँ सेट नोटेसन पढ्दाखेरि छैन भने हुन्छ होला पछि, भएन भने म नै पढाइदिन्छु कुनै सेसनमा। ल, क्वाड्रेटिक इक्वेसन चाहिँ हामीलाई यस्तो दिएको छ भने यदि बी को भ्यालु जिरो भयो भने रुट्स कस्तो हुन्छ, इक्वल म्याग्निच्युड भएको र अपोजिट साइन भएको हुन्छ। अब यो चाहिँ नभने कि सर ए को भ्यालु जिरो हो किन पढाउनु भएन, यदि ए को भ्यालु जिरो भयो भने त्यो क्वाड्रेटिक इक्वेसन नै हुँदैन, हुन्छ?
हो, हुँदैन।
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 यदि सी इक्वल्स टु 0 छ भने एउटा रुट चाहिँ के हुन्छ? 0 हुन्छ। ध्यान राखिहाल्ने तुरुन्तै। यो हेर्ने बित्तिकै तिमीहरूको त टाउकोमा चाहिँ दिमागभित्र गिदीभित्र आउनु पर्यो के आउँछ? सी इक्वल्स टु 0 छ भने एउटा रुट चाहिँ 0 हुन्छ र अर्को रुट चाहिँ के हुन्छ? माइनस बी अपन ए हुन्छ। ठिक छ।
Yes sir.
अर्को भनेको b is equals to 0 छ भने भनिदिएँ मैले इक्वल म्याग्निच्युड भएको रुट्स आउँछ, तर साइन कस्तो हुन्छ त? अपोजिट साइन हुन्छ। कस्तो हुन्छ? अपोजिट साइन हुन्छ। जस्तो कि x square minus 16 is equals to 0 आइदियो भने सिधै बी इक्वल्स टु 0 छ, यसमा एक्स भएको टर्मै छैन भने तिमीहरू निकाल्छौ नि x square is equals to 16, x is equals to plus minus 4 आयो, तर अपोजिट इन साइन आयो। आयो कि आएन? यो केही प्रोपर्टिजहरू छ, यो चाहिँ याद राख्ने। ठिक छ।
Yes sir.
यदि बी र सी चाहिँ बराबर छ, के छ? If बी र सी चाहिँ बराबर छ भने दुईटै रुट चाहिँ के हुन्छ?
बराबर।
0 हुन्छ।
Zero.
ठिक छ। दुईटै रुट चाहिँ के हुन्छ? 0 हुन्छ। ठिक छ। यदि ए र सी यदि बराबर छ भने के छ?
0।
ए र सी यदि बराबर छ भने त्यो केसमा के हुन्छ?
Roots reciprocal हुन्छ।
Roots are reciprocal to each other.
To each other.
यो पोइन्ट्सहरू तिमीहरू याद राख्न सक्छौ? तिमीलाई Assignment दिनुपर्छ याद गर्नलाई।
Yes sir.
असाइनमेन्ट दिनु पर्दैन नि?
Okay sir.
अह, गरिहाल्छु।
No.
गरिहाल्छु है। ओके, यो कुराहरू पनि आफै पढिहाल्नु, नोट्स पठाइदिन्छु। ओके, यसलाई म त्यति डिस्क्राइब चाहिँ गरिनँ, याद गर्ने कुरा छ, याद राख्ने कुरा छ। अब कसरी भयो के भयो त्यो पनि तिमीहरूले 11 क्लास पढ्दाखेरि चाहिँ आफै बुझ्न सक्छौ है। बुझेन भने मलाई भन्नु, म बुझाइदिन्छु। Okay, if sine of A equals to sine of B, दुइटैको sign बराबर छ र साइन अफ सी चाहिँ के छ? बराबर छैन भने के छ? ए को साइन र बी को साइन चाहिँ के छ? बराबर छ, तर सी को साइन बराबर छैन भने greater root in magnitude is negative. ठुलो जुन नम्बर हुन्छ, ठुलो म्याग्निच्युड भएको नम्बर, त्यो चाहिँ कस्तो हुन्छ?
Example दिनु न।
नेगेटिभ हुन्छ। हजुर,
Example
Yes, sir.
Example, For example हामीसँग चाहिँ आयो एक्स स्क्वायर, भर्खर हामीले सायद पढाएको थियौँ, x square plus 4x minus 4 is equals to 0, यस्तो आइदियो भने
sine of A. यसमा sine of A equal to sine of B कहाँ छ?
अब तिमीहरू भन्छौ कि यसको त इमेजिनरी रुट्स आउँछ, हो कि होइन? तर इमेजिनरी रुट्स आए पनि यहाँ हामीसँग के छ? ए को कोफिसियन्टमा पोजिटिभ छ, बी को कोफिसियन्ट पनि के छ? पोजिटिभ छ, छ कि छैन?
पोजिटिभ।
ल मैले र तर सी को साइन चाहिँ के छ यहाँ हेरौँ त, नेगेटिभ छ, छ कि छैन?
Negative.
भने यो कन्डिसनमा चाहिँ जुन ठुलो म्याग्निच्युड भएको जुन रुट हुन्छ नि, त्यसको साइन चाहिँ के हुन्छ?
Yes.
नेगेटिभ आउँछ। जस्तो हामीसँग यदि अल्फा र बिटा आयो, मानव अल्फा चाहिँ ठुलो नम्बर छ भने अल्फाको साइन कस्तो हुन्छ? नेगेटिभ हुन्छ। ठिक छ,
Yes sir.
बुझ्यो सर।
बुझ्यो?
हजुर।
Yes sir.
Okay, त्यसो भए if A plus B, if sine of B, B को साइन चाहिँ के छ? साइन अफ सीसँग बराबर छ र एसँग बराबर छैन भने greater root in magnitude is positive. यो त एक्सप्लेन गर्नु पर्दैन कि पर्छ?
पर्दैन।
होइन।
पर्दैन।
ओके, यदि A plus B plus C तिनटै कोएफिसिएन्ट मिलाएर चाहिँ 0 छ भने एउटा रुट के हुन्छ? 1 हुन्छ, अर्को रुट चाहिँ के हुन्छ? सी बाई ए हुन्छ, बिबिआई। ठिक छ?
Yes sir.
ठिक छ।
यदि A equals to B equals to C छ भने equation will become an identity and will be satisfy every value of x। भनेको एक्स चाहिँ के भइदिन्छ? एउटा फ्री भेरिएबल भइदिन्छ, जहाँ तिमीले जे पनि एक्सको भ्यालु हाले पनि इक्वेसन चाहिँ के हुन्छ? सेटिस्फाई गर्छ। यदि ए बी सी चाहिँ के छ? 0 छ भने। त्यो चाहिँ खासमा क्वाड्रेटिक इक्वेसनमा आउँदै आउँदैन, यो कन्डिसन आउँछ?
आउँदैन।
आउँदै आउँदैन। ओके, यो इक्वेसन्सहरू चाहिँ तिमीहरूलाई पठाउँदाखेरि इक्जाम्पल हेरिहाल्छु। ओके, ल एउटा नराम्रो कुरा आयो, कन्डिसन्स फर कमन रुट्स। यदि दुईटा हामीसँग क्वाड्रेटिक इक्वेसन छ भने दुईटै इक्वेसनको चाहिँ कमन रुट, दुईटा रुट छ हामीसँग, अल्फा र बिटा छ, के छ? अल्फा र बिटा छ।
Alpha र बिटा।
अब मानौ यो दुईटा इक्वेसनमा अल्फा भन्ने रुट चाहिँ के छ हाम्रो दुईटै इक्वेसनमा कमन आइदियो। यसको लागि पनि 4 आयो, इक्वेसन 2 को लागि पनि हामीसँग 4 आयो भने दुईटै इक्वेसनको लागि के आइदियो? इक्वल आइदियो भने है एउटा रुट चाहिँ के आयो? कमन आयो नि। त्यो कमन आउने कन्डिसन चाहिँ के छ त? तपाईँहरूलाई अस्ति मैले क्रामर्स रुल पढाएको थिएँ, क्रामर्स रुल फलो गर्ने है, फलो नगरे पनि हामी सिधै के गर्ने, यो एक्सप्रेसनलाई याद राख्ने। This is also for grade 11 है, ठिक छ। र फर इन्ट्रान्स पर्पसको लागि के छ? बोथ रुट्स कमन चाहिँ कुन केसमा हुन्छ त? यो केसमा हुन्छ। Very very important.
त्यो त
जब
A1 by A2 is equals to B1 by
consistent कुरा भयो।
दुईटै इक्वेसनको कोफिसिएन्ट्सको रेसियो है, एकअर्काको करस्पोन्डिङ कोफिसिएन्ट्सको रेसियो यदि बराबर आइदियो भने त्यो केसमा के हुन्छ? दुईटै रुट्स चाहिँ कमन हुन्छ है। यसमाथि क्वेसन पास्ट इयरमा पनि आएको छ, काठमाडौँ मेट्रोमा सोधेको छैन, सेन्ट जेभियर्समा सोधेको थियो, अनि मैले पनि इन्ट्रान्स दिँदाखेरि चाहिँ सैनिक क्याम्पसमा क्वेसन सोधेको थियो, ठिक छ। मलाई अहिले पनि याद छ। किन थाहा छ? किन याद छ?
किन?
मैले पढेर गएको थिएन कि,
हजुरले बनाउनु भयो त्यो।
किनभने पढ्नु भएको।
मैले पढेर गएको थिएँ र अनि आएन, त्यही भएर मलाई याद छ आएन भनेर, ठिक छ।
ए।
Yes, sir.
ठिक छ।
ओके, साइनको बारेमा मैले पहिला पनि भनिदिएको छु, भन्नुपर्छ यो फेरि
Yes. No, sir.
No sir, बुझिस।
के छ, मलाई स्किप गर्छु अहिलेलाई,
Angel lips.
सबै साइनकै बारेमा छ। ओके, अब एकदम इन्ट्रेस्टिङ कुरा है, ग्राफ चाहिँ कस्तो हुन्छ त? मैले त डिग्रीको बारेमा भनिदिएँ, तर तिमीहरूले ग्राफको बारेमा मैले सुरुमा भनिनँ होइन। जस्तो हाम्रो लिनियर इक्वेसनमा चाहिँ ग्राफ कस्तो हुन्थ्यो? एउटा स्ट्रेट लाइन हुन्थ्यो, हो कि होइन?
हो।
क्वाड्रेटिक इक्वेसनमा चाहिँ स्ट्रेट लाइन हुँदैन, हाम्रो चाहिँ के हुन्छ?
U shape.
You shape graph हुन्छ। के हुन्छ? You shape graph.
U shape.
अब म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, हाँस्नु होइन है फेरि, ठिक छ?
ल।
के हेरौँ, हामीसँग डिग्रीहरू हुन्छ, त्यो म तपाईँहरूलाई पनि थाहा छ। डिग्री हुन्छ, मानौ अहिले डिग्री 1 छ, के छ? डिग्री 1 छ।
वान।
Degree 1.
मैले एउटा स्ट्रेट लाइन यस्तो बनाएँ, ठिक छ। यो हाम्रो चाहिँ के छ, मानौ x is equals to, sorry y is equals to 2 भन्ने एउटा इक्वेसन छ, ठिक छ।
अँ।
Yes, sir.
मसँग अब के आयो? डिग्री 2 आयो। कति आयो?
2.
डिग्री 2 आयो।
Degree 2.
अब यसको ग्राफ बनाउन म चाहिँ के गर्छु, यो जुन स्ट्रेट लाइन जुन सुरुमा थियो नि, यसलाई एक मुक्का दिन्छु र म कस्तो एक मुक्का दिएपछि के हुन्छ, बिचमा एक मुक्का दियो भने यो अलिकति बिचमा भाङ्गो हुन्छ,
हुन्छ।
हुन्छ।
हुन्छ कि हुँदैन? हुन्छ।
प्याराबोला भन्छ।
यसलाई हामी के भन्छौँ? You shape ग्राफलाई प्याराबोला भन्छौँ, ठिक छ।
Yes, sir.
Yes sir.
अब यदि हामीसँग के आइदियो, डिग्री चाहिँ 3 आइदियो, के छिन है, यदि हामीसँग के आइदियो, डिग्री चाहिँ 3 आइदियो भने 2 को लागि एक मुक्का दिएका थियौँ हामीले त्यो लाइनलाई,
हो।
हो।
Yes sir.
हो। अब के गर्छौँ हामी, डिग्री 3 को लागि चाहिँ दुई मुक्का दिन्छौँ। दुई मुक्का कहाँ कहाँ दिन्छौँ त? एउटा स्ट्रेट लाइनको यहाँ दिन्छौँ एउटा है, अर्को चाहिँ यतापट्टि दिन्छौँ, सरी यतापट्टि होइन, बिचमा दिन्छौँ।
तलमाथि
कहाँ दिन्छौँ हामी?
मिलाउनलाई।
जुन बिचमा दिएका थियौँ नि, भनेको सिधै के गर्ने, क्वाड्रेटिक इक्वेसन जुन हाम्रो बन्यो नि डिग्री 2 को लागि, यसलाई चाहिँ अब के गर्छौँ, एक मुक्का अझै दिन्छौँ हामी।
Yes sir.
भने ग्राफ चाहिँ कस्तो बन्छ अब?
तल गई झरिहाल्छ।
यस्तो थियो, फेरि तल झर्छ, हो कि होइन?
हो।
यो हाम्रो के हुन्छ, क्युबिक इक्वेसनको ग्राफ हुन्छ।
Yes, sir.
के हुन्छ?
Cubic equation.
Cubic
Cubic.
Cubic इक्वेसनको graph हुन्छ। फेरि यदि मैले डिग्री 4 गरिदिएँ भने एक मुक्का अझै दिन्छु म यसलाई, के गर्छु, यतापट्टि दिन्छु भने के हुन्छ अब यो यसरी झर्छ, यसरी जान्छ, फेरि यसरी आउँछ, यसरी आउँछ, हो,
Yes sir.
Yes, sir.
ठिक छ। तपाईँहरूलाई अहिलेसम्म चाहिँ डिग्री 4 सम्मलाई पुग्छ।
ठिक छ।
क्लियर छ यति?
Yes.
अगाडि पनि जानु पर्यो भने मुक्का एक एक मुक्का चाहिँ दिँदै जाने है, ग्राफ बनाउँदै जाने, ठिक छ।
यसलाई कुन इक्वेसन भन्ने? हामी डिग्री फोरलाई।
हजुर, डिग्री 4 मैले भनेको थिएँ नि, बाई क्वाड्रेटिक इक्वेसन हुन्छ।
चार मौका दिने।
सिधै म भनिदिन्छु तिमीलाई, डिग्री फोरलाई चाहिँ x to the power 4 is equals to 1 भन्यो भने तिमीसँग आइहाल्छ नि त, चारवटा रुट आउँछ नि यसको।
ए आउँछ।
हो।
आउँछ।
Yes sir.
हो, यस्तो केसको लागि चाहिँ यस्तो ग्राफ भन्छ, त्यो मैले भन्न खोजेको। त्यस्तै गरी यदि मैले x cube is equals to कति भनिदिएँ, मैले 27 भनिदिएँ भने यस्तो ग्राफ बन्छ। ट्राई गराउनु त्यसलाई। तपाईँहरूसँग डेस्मोस क्यालकुलेटर चाहिँ छ, युज गरेको छु कहिले? थाहा छ डेस्मोस क्यालकुलेटर भन्ने पनि एउटा क्यालकुलेटर हुन्छ,
नाम पनि सुने।
होइन।
फर्स्ट टाइम नाम सुनेको।
नाम पनि सुनेको छैन?
सर, गरेको।
सर, यो इन्ट्रान्स
गुगल एप।
होइन सर, भर्खर सुनेको।
कोर्सको तयारी गर्दाखेरि यस्तो कतिवटा चिज छ कि पहिलोचोटि नाम सुनेको छु।
ओके, त्यही भएर इन्ट्रेस्टिङ लागिरहेको हुन्छ है। इन्ट्रान्स प्रिपरेसन गर्दा चाहिँ लास्ट रमाइलो हुन्छ कि,
धेरै धेरै स्ट्रेन्ज छ यो।
धेरै स्ट्रेन्ज है। मैले पनि इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि 11 12मा पढेँ, तर इन्ट्रान्स तयारी गर्दाखेरि थाहै लागिरहेको थिएन कि के के पढिरहेछ। अनि पछि बिस्तारै अलिकति पढ्दै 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 थाहा लाग्यो कि यस्तो पो हुँदो रहेछ। अहिले आफै पढाइरहेको छु, अझै थाहा भइरहेको छ कि यस्तो पनि हुन्छ भनेर है। ओके, ल हामी चाहिँ आफ्नो क्वाड्रेटिक एक्सप्रेसनको चाहिँ ग्राफमा जाऊँ है। हाम्रो फर्स्ट केस, यदि के भन्छ ए को भ्यालु जुन एक्स स्क्वायरको जुन कोफिसियन्ट छ नि हाम्रो ए, यदि ए को भ्यालु के भयो पोजिटिभ भयो भने हाम्रो कस्तो ग्राफ बन्छ त? You shape त ग्राफ बन्छ बन्छ, तर you shape भनेको कतातिर फर्केको हुन्छ? माथितिर। ठिक छ, यति याद राख्ने। कुन केसमा डिस्क्रिमिनान्ट के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। के हुनु पर्यो?
Positive.
Positive.
Discriminant चाहिँ पोजिटिभ हुनु पर्यो। First case A should be greater than 0, A को भ्यालु पोजिटिभ हुनु पर्यो।
जेरो।
र त्यसको सब केस चाहिँ के छ? डिस्क्रिमिनान्ट पनि यदि पोजिटिभ छ भने हाम्रो चाहिँ ग्राफ कस्तो बन्छ? You shape graph त बन्छ बन्छ, तर फर्केको कतातिर हुन्छ? माथितिर फर्केर बसेको हुन्छ। ठिक छ है, यो कुरा याद राख्ने।
Yes, sir.
ओके, अर्को त्यसको रुट चाहिँ के हुन्छ? रियल र डिफ्रेन्ट हुन्छ है। अर्को यदि चाहिँ डी ए त ठुलै छ, पोजिटिभ नै छ, तर डी चाहिँ डिस्क्रिमिनान्ट चाहिँ के भइदियो? जिरो भइदियो भने, के भइदियो? जिरो भइदियो भने एउटा पोइन्टमा एक्स एक्सिसको चाहिँ एउटा पोइन्टमा मात्रै टच गरेको हुन्छ। ठिक छ, र you shape graph चाहिँ फर्केको कतातिर हुन्छ? तलतिर फर्केको हुन्छ।
तलतिर।
ठिक छ, तपाईँहरूले ग्राफ हेर्न सक्नुहुन्छ है, यो याद राख्ने, एउटा पोइन्टमा मात्रै टच भएको हुन्छ।
तलतिर।
ओके, ठिक छ। किन एउटा पोइन्टमा मात्रै किन? किनकि इक्वल रुट्स हुन्छ, डिस्क्रिमिनान्ट जिरो भयो भने। यदि मैले 4, 4 लेखेँ भने दुइटै त फोरै पोइन्ट हो नि त, एउटा पोइन्टमा मात्रै टच गर्छ। अब आयो के, यदि हामीसँग डिस्क्रिमिनान्ट चाहिँ के हुन्छ? लेस देन जिरो भनेको नेगेटिभ हुन्छ भने, नेगेटिभ आयो केसमा के हुन्छ? रियल रुटै आउँदैन। एक्स एक्सिसमा टच नहुनु भनेको अर्थ के हुन्छ? रियल रुट चाहिँ आउँदैन। तपाईँलाई थाहा छ हामीले चाहिँ ग्राफ बनाउँदाखेरि है, यदि क्वाड्रेटिक यस्तो ग्राफ बन्यो भने हामी के भन्छौँ? यो दुइटा चाहिँ के छ? उसको रुट छ। ठिक छ, यदि हामीले यस्तो ग्राफ बनायो भने हामी चाहिँ के भन्छौँ?
Yes sir.
यो जुन टच भएको पोइन्ट छ नि यो चाहिँ रुट छ। ठिक छ, त्यस्तै गरी यदि हामीले माथि नै माथि नै बनाइदियो, कतै टच भएको छ त्यो?
छैन।
छैन।
भएन।
एक्स एक्सिसमा कतै टच भएको छ?
होइन।
छैन भयो।
छैन। छैन भने हामी के भन्छौँ? यसको दुइटै रुट चाहिँ के छ? इमेजिनरी छ, सेम केस। ठिक छ,
Yes sir.
त्यही भएर भन्छ roots are complex conjugate. Complex conjugate भनेको अल्फा प्लस I beta र के हुन्छ अर्को? Alpha minus I beta. तपाईँहरूले पढिसक्नु भएको छ, मैले एकछिन पहिला भन्नुभयो, थाहा हुनुपर्ने। ठिक छ, ओके। अब तपाईँहरूको चाहिँ यो टु भेरिएबल्स चाहिँ कामको छैन है, थ्योरी इक्वेसन्स यिनीहरू पनि तपाईँको कामको छैन। Some important points, okay, examples भन्दा पनि हामी चाहिँ आफ्नो न्युमेरिकल हेरौँ। हामी यसमा थियो हो,
Yes, sir.
हामीसँग 10 मिनट अझै टाइम छ, केही न्युमेरिकल्स अझै सल्भ गरौँ न। न्युमेरिकल सल्भ गर्न मजा आउँछ होइन।
थ्योरी पढ्नुभन्दा पनि क्वेसन सल्भ गर्न अलि रमाइलो हुन्छ मेरो हिसाबले म्याथ पढ्दाखेरि।
मेरो हिसाबले पनि।
क्वेसन नम्बर 13 भनिदिनु त मलाई, के हुन्छ के को एन्सर, के को भ्यालु चाहिँ के हुन्छ?
ए र बी square.
यहाँ चाहिँ alpha plus beta is equals to minus b upon a र alpha into beta is equals to c upon a, यसको चाहिँ कन्सेप्ट युज गर्नु पर्यो अब आउने क्वेसन्सहरूमा, ठिक छ? तपाईँहरूले बुझिसक्नु भएको छ, युज गर्नु पर्यो। कसैलाई केही समस्या छ भने भन्नुहोस्, अहिले भन्नुहोस्। छ कसैलाई केही नबुझेको कुरा? किन भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको सेसन चाहिँ हाम्रो आजै इन्ड हुन्छ, आजै सकिन्छ यो। भोलिदेखि हामी चाहिँ नयाँ टपिक सुरु गर्छौँ है। कसैले बोलेनौ त फेरि? केही क्वेरी छ कसैलाई? हो होइन केही त भनिदेऊ।
सर यसमा alpha plus beta is equal to alpha beta त्यही नै प्रुभ गर्नु छ अनि के निकाल्नु छ? अन्त -2/3 आयो।
क्वेसनले के भनेको छ? Sum of the roots of equation is equal to their product. के भनेको छ? रुट्सको जुन इक्वेसन, यो इक्वेसनको जुन रुट्स छ नि, भनेको अल्फा प्लस बिटा चाहिँ के छ हामीसँग?
हजुर।
अल्फा बिटाको भ्यालुसँग बराबर छ। भने के भयो त? Minus b upon a is equals to के हुनु पर्यो भनिदिनुहोस् त?
C by A.
C by A.
C.
C by A.
C by A.
A by C.
अनि ए ए काट्देऊ, के गरिदेऊ? ए र एलाई काट्देऊ भने minus b is equals to के आउनै पर्यो त? सी भनेको के छ? बी को भ्यालु कति छ? 2 छ भने minus 2 is equals to k हो।
C भनेको 3K छ नि।
3k छ भने कति आयो त? K is equals to minus 2 by 3 आयो। तर के यो चाहिँ यहाँसँग सेटिस्फाई भइरहेछ?
छैन।
यो केसँग सेटिस्फाई भइरहेछ त?
होइन।
छैन भने हामी चाहिँ के गर्छौँ? हेर, हिट एन्ड ट्रायल गर्छौँ यहाँ। यदि त्यसरी भएन भने हामी के गर्छौँ? हिट एन्ड ट्रायल गर्छौँ। के को भ्यालु के 0 हुन सक्छ त?
सक्दैन।
सक्दैन। सक्छ? सक्दैन। 1 हाल त के को भ्यालु?
सक्दैन।
के को भ्यालु 1 हालेपछि के हुन्छ?
मिल्छ।
X square plus 2x plus
X square plus 2x plus 3
3।
3 is equals to, यसको रुट चाहिँ के के हुन्छ? -2 -1
माइनस
हो सर।
हो। -2 -1 भनेको अब अल्फा प्लस बिटालाई जोड्देऊ त कति हुन्छ? -3 is equals to -2 मिल्यो त? मिलेन। 1 पनि हाल्न मिल्दैन। 2 हालौँ त, 2 हालेपछि मिल्छ त? 2 हाल्यो भने यहाँ के हुन्छ? 2x square 3 into 2 भनेको कति? 6 हो। 6 इन्टु 2 12।
12।
12 को रुट्स निकालौँ त कति हुन्छ?
Yes.
यहाँ 2 ल्याउनु पर्नेछ, ल्याउन सकिन्छ त?
सकिँदैन।
2 को भनेको 1 12 2 6 हो, 3 4
मिल्दैन।
अनि मिल्दैन भने यहाँ पनि मिलेन।
सकिँदैन।
5 हालेपछि मिल्छ त? यदि मिलेन भने क्वेसनमा केही मिस्टेक होला, म बुझ्न सक्छु। मैले टाइप गरेको क्वेसन होइन यो अहिले। क्वेसन नम्बर 5 चाहिँ के हुन्छ हेरौँ त। 5 ले चाहिँ के गरौँ त? 5x square
Plus 2x plus 15.
plus 2x
Plus 15.
त्यो पनि मिल्दैन होला।
2x plus 5 3 जा 15, 15 3 जा 45, 9 इन्टु 5 9 5 जा 45 भयो होइन। अरू के के हुन्छ? 15 3 जा ए 75 हुन्छ, 75 हुन्छ यो।
मिल्दैन।
15 इन्टु 5 भनेको 75 हुन्छ। मिल्दैन यो?
मिल्दैन सर।
एन्सर रङ छ।
यहाँ अप्सन हामीलाई के दिएको छ यहाँ?
Yes, sir.
अलिकति मिस्टेक दिएको छ है। यो क्वेसनलाई स्किप गरौँ। ल क्वेसन नम्बर 14 हेरौँ त, यो चाहिँ मिल्ला कि?
अङ्कित सर।
हजुर।
सरी टु डिस्टर्ब you, अहिले हामी एन्ड गर्छौँ है, भोलि हेर्छौँ एक्स्ट्रा क्वेसन छ भने, किनकि अर्को क्लास छ, लाइभ क्लास हो। यहीँ स्टप गरौँ आजलाई।
ए अर्को क्लास छ?
अर्को क्लास।
ए ओके, त्यसो भए हामी रिमेनिङ क्वेसन चाहिँ अर्को दिन चाहिँ सुरु गर्छौँ है।
अर्को क्लास पनि छ।
ओके।
सर अर्को क्लास पनि छ।
अर्को ओम सरको लाइभ क्लास जोइन गर्दा हुन्छ, त्यो लोकसेवावाला छ, ठिक छ।
अर्को क्लास कुन चाहिँ छ?
ए ए ए।
कहाँ हुन्छ लाइभ क्लास?
ओम सर जोइन गरिसक्नु भएको छ, म स्क्रिन सेयर गर्छु। जो तिमीहरूले एटेन्ड गर्दा हुन्छ है, त्यस्तो मतलब म्यान्डेटरी छैन तर अप्सनल छ, जोइन गर्दा बेटर। ल।
फेसबुकमा हुन्छ कि जुममा?
यही हो, यहीँमा यसमै कन्टिन्यू हुन्छ। मेरो स्क्रिन देखिरहेछ?
Yes sir.
म लाइभ गर्छु। सुजाता, रेकर्डिङ स्टप गरेर मलाई होस्ट बनाऊ।
सधैँ हुन्छ कि?